जुममा अनि यहाँ आउनुहुने जतिजना हुनुहुन्छ तपाईँहरू सबैजनालाई प्रभुको नाममा स्वागत गर्न चाहन्छु। फेरि पनि आजको हाम्रो यो शुक्रबारको साँझ परमेश्वरको यसरी सेवकाईमा हामी आउनु पाउँदै गर्दाखेरि हामी आशिषित बन्नेका छौँ। प्रभुलाई महिमा भएको होस्। हामी आफै पनि यो आउनेवाला दिनहरूको लागि तयारीमा छौँ। अहिले जुन सेवकाईहरू भावी दिनमा हुनेवाला छ अनि उपवास अनि प्रार्थनाहरूको सुरुवात भइरहेको छ, चलिरहेको छ। अनि तपाईँहरू आफैलाई पनि तपाईँहरू जतिजना आउनको लागि सेवकाईमा आउनको लागि तयारी हुँदै हुनुहुन्छ, तपाईँहरूले आफैलाई पोजिसन गर्दै हुनुहुन्छ होला भनिकन म हिजो प्रार्थनामा थिएँ अनि पवित्र आत्माले मलाई यही कुरा बताइराख्नु भएको थियो। यो कुरा भन्नु तैँले कि जतिजना सेवकाईमा आउनेवाला छ उनीहरू आशाको हृदयको साथ आओस्, तयारीको साथ आओस् भनिकन है। कतिपल्ट हामी त्यहाँ कुन वक्ता आउँछ, कुन चाहिँ मान्छेले आएर बोल्छ, कसले के गर्छ भनिकन हामी त्यसरी आउँछौँ अनि त्यो व्यक्तिहरू जस्तोको त्यस्तै फर्केर जान्छ। तर जब हामी आशाको साथ आउँछौँ, वचनले भनेको छ, रोमीको किताब 2 अध्यायको 5 पदले भन्छ, आशाले चाहिँ कहिले पनि निराशा गराउँदैन। जब हामी साँचो आशाको साथ आउँछौँ, जब हामी सेवकाईमा आउँछौँ, आज पनि यो सङ्गतिमा आउँदै गर्दाखेरि म आशाको साथ आएको छु, प्रभु केही बोल्नुहुन्छ मसँग, प्रभुले केही कुरा भन्नुहुन्छ, प्रभुले भन्नुभएको कुराहरू इम्पोर्टेन्ट हुन्छ। सानो एउटा हेराइ, प्रभुको एउटा नजर नै पर्नु पनि हाम्रो लागि ठुलो कुरा हो। तर यदि हामी आशै राखेको छैनौँ भने हामी यताउता घुमिरहेको हुन्छ, प्रभुको नजर पर्नु पाउँदैन हामीमा। यदि हामी आशा राखेको छैनौँ भने नि हाम्रो मन कता कता हुन्छ। तर यदि हामी आशाको साथ आएको छौँ भने चाहिँ नि हामी समात्नु जानिरहेको हुन्छौँ, पक्रिनु जानेको हुन्छौँ। त्यति बेला चाहिँ किन तपाईँ तयारीको हृदयको साथमा, जसरी बिरियाको मान्छेहरूले परमेश्वरको कुराहरूलाई तयारीको हृदयको साथ ग्रहण गर्थ्यो। अनि पावलले भनेको छ, उनीहरू चाहिँ थेसलोनिकाका मानिसहरूभन्दा राम्रो थिए, किनभने उनीहरूले धर्मशास्त्रलाई उत्सुकतापूर्वक ग्रहण गरे। अनि ग्रहण मात्रै गरेन, त्यसको बादमा उनीहरूले खोजेर पनि हेर्थ्यो, त्यो सिकाउने मान्छेले सही कुरा भनेको हो कि त्यतिकै भनेको हो। सो उनीहरूले के गर्यो, आशा गर्यो, उनीहरू उत्साहित भयो, पक्रियो। सो परमेश्वरको कुरा चाहिँ नि त्यति बेला हाम्रो जीवनमा वास्तविक हुन्छ। तीको ती एउटा मान्छेले केही पाउँदैन, तीको ती अर्को मान्छे आशिषले भरिएर जान्छ है, त्यति साह्रो फरक हुन्छ। सो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी किन सङ्गतिमा आउँछौँ भन्दाखेरि, सङ्गति त्यो वेदी हो जुन वेदी प्रभुको नाममा खडा गरिएको हुन्छ, सङ्गतिको वेदी। अनि त्यो सङ्गतिको वेदीमा चाहिँ प्रभु आउँछु भन्नुभएको छ। मेरो लागि तिमीहरूले जब वेदीलाई खडा गर्छौ अनि त्यो वेदी चाहिँ तिमीहरूले कुदेको ढुङ्गाले नबनाउनु, तर त्यो वेदीमा जब तिमीहरू मेरो नाममा भेला हुन्छौ, आउँछौ, म पनि तिमीहरूलाई भेट्न आउँछु भन्नुभएको छ। सो आजको दिनको लागि स्वर्गको क्यालेन्डरमा आजको इभिनिङको सेवकाई तय भएको हो। त्यसले गर्दाखेरि उहाँ आउनु नै हुन्छ। तर आउनु भएर कतिपल्ट के हुन्छ, उहाँले मान्छेहरूलाई भेट्नुहुन्छ, शरीर आएको हुन्छ, मन आएको हुँदैन, हृदय आएको हुँदैन, आशा आएको हुँदैन। अनि त्यत्तिकै एउटा व्यक्ति मात्रै आउँदाखेरि चाहिँ के हुन्छ भने ऊ बिना आशाको साथ आएको हुन्छ है, के हुँदो रहेछ या के हुँदैन रहेछ भन्ने हिसाबले आउँछ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्नु निस्केको, उजाड स्थानमा तिमीहरू चाहिँ के हेर्नु निस्केको भनेकन प्रभुले गवाई दिनुभयो मत्तीको किताब 11 अध्यायमा। अनि भन्नुभयो, तिमीहरूले दामी दामी वस्त्र लगाएको मान्छे हेर्नु निस्केको हो है, त्यस्तो मान्छेहरू त महलमा भेटाउँछौ। त हामी कतिपल्ट प्रभुले हामीलाई सोध्नुहुन्छ के चाहिँ हेर्नु निस्केको, के हेर्नु आएको। सो हामी जब प्रभुलाई हेर्नु आउँछौँ नि, बिहोल्ड गर्नु आउँछौँ नि, वचनले भन्छ जतिले उहाँलाई हेरे उनीहरूको अनुहार उज्यालो भयो र उनीहरूको अनुहार कहिले पनि अँध्यारो हुँदैन। हामीले प्रभुलाई हेर्नु जाने भन्ने चाहिँ नि प्रभुको मोहडाको ज्योति हाम्रो जीवनमा आउँछ। अनि अस्ति मैले लास्ट टाइम तपाईँहरूसँग सेयर गर्दै थिएँ, जब प्रभुको ज्योति हामी माथि पर्छ तिनवटा कुरा हाम्रो जीवनमा हुन्छ। एउटा सुरक्षा हुन्छ, एउटा अनुग्रह हुन्छ, अनि अर्को शान्ति। तिनवटा कुरा हामीलाई चाहिन्छ जीवनमा, हाम्रो उद्देश्यलाई जिउनको लागि चाहिँ सुरक्षा, अनुग्रह र शान्ति। यो तीन सूत्रले बाँधेको डोरी चाहिँ चुडिँदैन सजिलैसँगले। तर यदि हामी त्यो आशाको साथ आएको छैन भने परमेश्वरको मोहडा कति बेला आएर चम्केर गइसक्यो थाहै हुँदैन। अब्राहमले वेदी बनाएको थियो उत्पत्तिको किताब 15 अध्यायमा। उसले वेदी बनाउँदाखेरि त्यो वेदीमाथि उसले प्रभुले भन्नुभएको सबै रिक्वायरमेन्ट्सहरूलाई पुरा गरेको छ। प्रभुले भन्नुभएको थियो तैँले त्यो वेदी बनाउँदाखेरि त्यो पशुहरू चाहिँ माझबाट काट्नु, बिचबाट काट्नु, अनि दुई फ्याक गरेर यसरी टाउको जोडेर राख्नु। अनि उसले त्यो राखेको पनि थियो। तर के भने नि, त्यो वेदीमा आउँदै गर्दाखेरि ऊ निदाइ पठायो, उसलाई फिक्रीले छोप्यो, उसलाई त्रासले छोप्यो। उसले प्रभुलाई हेर्नुपर्ने थियो तर उसले प्रभुलाई हेरेन। अनि त्यति बेला कति बेला परमेश्वरको उपस्थितिको आगो आएर छिरेर पनि गइसकिसकेको थियो। सो कतिपल्ट यस्तो पनि हुन्छ, हामी किन आराधना गर्न सक्दैनौँ, हामी किन प्रशंसा गर्न सक्दैनौँ, किन हामी प्रभुलाई महिमा दिन सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामी यसरी आइरहेका हुन्छौँ, हामी आशा बिना हामी आइरहेका हुन्छौँ। तर जब हामी सही आशाको साथ है, सही भरोसाको साथ हाम्रो विश्वासलाई हामी सही बनाइकन आउँछौँ नि, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला साँच्चै नै परमेश्वरको उपस्थिति आउँछ अनि हरेकको जीवनको वेदीमा भएको कुरालाई डढाउँदै गरेको हुन्छ। हाम्रो आँखा खुल्ला छ भने, त्यति बेला हाम्रो हृदय खुल्ला छ भने हामी देख्छौँ, होइन भने चाहिँ हामी निदाइरहेको हुन्छ त्यति बेला। अनि परमेश्वरको उपस्थितिको आगो कति बेला छिरेर गइसकेको हुन्छ। त प्रियहरू, आज हामी यसरी आएका छौँ। हामीलाई थाहा छ समय कम्ती छ, अनि यो कुरामा हामी उत्साहित हुनुपर्छ। खासमा यदि हाम्रो बत्तीहरूमा तेल छ, यदि हामीले कामहरू सिद्ध्याएका छौँ, यदि मालिक आउँदै गर्दाखेरि हामी काम गरिरहेका छौँ भने चाहिँ नि यो समय चाहिँ हाम्रो लागि उत्साहको समय हो। किनभने प्रभु आउँदै गर्नुहुँदाखेरि मेरो हृदयले काम गरिरहेको छ, म काम गरिरहेको छु, I am working. अनि प्रभुले भन्नुभएको छ म आउँदै गर्दाखेरि चाहिँ तिमीहरूलाई काम गर्दै गरेको हेर्न चाहन्छु। अनि त्यो दिन प्रभुले भन्नुहुन्छ स्याबास, असल अनि विश्वासयोग्य दास है। तर यदि हामी काम नै गरेका छैनौँ, यदि हामी अल्छी गरिरहेका छौँ, यदि हामी मतवालाहरूसँग घुमिरहेका छौँ भन्ने चाहिँ के भन्नुहुन्छ, त्यसलाई चाहिँ भन्नुहुन्छ ए कप्टी, यसलाई चाहिँ कप्टीको भाग दे भनिकन भन्नुहुन्छ। तपाईँले जब परमेश्वरको वचनलाई पढ्नुहुन्छ नि, परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनमा चाहिँ प्रोफेसी विदिन the words छ। वचनहरूभित्र कतिवटा अगमबानीहरू छ जो चाहिँ हामी यसै पढ्दाखेरि बुझ्दैनौँ। तर त्यो अगमबानीलाई राम्रोसँगले पढ्यो भने चाहिँ नि त्यो अगमबानीमा भएको हरेक कुरा चाहिँ बोलिरहेको छ। भजन सङ्ग्रह 19 अध्यायले भन्छ, दिनले दिनसँग बात गरिरहेको छ, रातले रातलाई ज्ञान सिकाउँदैछ। त्यहाँ न त कुनै भाषा छ, न त कुनै बोली छ, तर भए तापनि उनीहरूको आवाज सृष्टिको एक एकवटा कुराहरूमा पुगेको छ। भन्न खोजेको चाहिँ के हो भने नि, प्रभुको आगमनको लागि चाहिँ सम्पूर्ण सृष्टि नै, सम्पूर्ण प्रकृति नै पनि तयारी गर्दैछ। त्यसले गर्दाखेरि एउटा कुरा भनेको छ दोस्रो पत्रुस 3 अध्यायमा, अब यो पछाडिको यो अहिलेको जुन चाहिँ नुहाको जल प्रलयको बादको यो पृथ्वीलाई चाहिँ प्रभुले पानीले नाश गर्नुहुन्न, तर त्यो चाहिँ उखुम गर्मीले नाश हुन्छ, सबै तत्त्वहरू बिल्लेर जान्छ भनेर भनेको छ। अहिले संसारभित्र यस्तो किसिमको के भन्नु एउटा ग्लोबल क्लाइमेट चेन्ज भइरहेको छ। यस्तो प्रकारले बदलिँदैछ क्लाइमेट, सबै कुराहरूको एउटा एक्सट्रिम क्लाइमेटलाई देख्दैछौँ हामी। अनि अहिलेको दिनमा वैज्ञानिकहरूले भन्दै थियो अस्ति है, योपालिको आउने समर एकदम डरलाग्दो गरम हुन्छ अरे, किन यति साह्रो पृथ्वी तात्तिँदैछ, किन हो? उनीहरूले है पल्युसनले के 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 भन्छ, तर त्यो उनीहरूको आफ्नै भन्ने कुराहरू मात्रै हो, त्यसमा केही भन्नु छैन हामीलाई। तर नि वचनको पूर्णतामा चाहिँ त्यही लेखेको छ नि त, प्रभुको दोस्रो आगमन हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ उखुम गर्मीले तात्तिन्छ अनि तत्त्वहरू बिल्लिएर जान्छ सबै कुराहरू। तर त्यो बिल्लिएर जाँदै गर्दाखेरि चाहिँ नि हामी तयारी छ भने चाहिँ हामी चाहिँ त्यति बेला हाम्रो लागि चाहिँ रमाहटको दिन हुन्छ, हाम्रो लागि चाहिँ खुसीको दिन हुन्छ, त्यो चाहिँ हाम्रो लागि चाहिँ उदय हुने दिन हुन्छ। यो कुराहरूलाई हामीले सिकिरहेका छौँ र आज पनि म तपाईँलाई यही कुरामा फेरि लान चाहन्छु। सो हामीले करारको आशिष के हो भन्ने कुराहरूलाई सिक्दैछौँ। करारको आशिष, हामी चाहिँ करारको आशिषमा जिउनुपर्छ, करारको प्रतिज्ञामा हामी जिउनुपर्छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ, हामीले बुझिरहेका छौँ। सो दुई किसिमको आशिष छ, एउटा सही संसारबाट आउने आशिष पनि छ, भौतिक, जो चाहिँ धन सम्पत्ति, गाडी, घर, बङ्गला मान्छेले त्यसरी हेर्छ। तर अर्को चाहिँ कभनेन्ट ब्लेसिङ्स छ, जुन चाहिँ आशिषसँग चाहिँ दुःख जोडेको छैन, जुन चाहिँ आशिषसँग चाहिँ पीडा जोडेको छैन। वचनमा लेखेको छ, हितोपदेशले भन्छ परमेश्वरले मानिसलाई धन दिनुहुन्छ, त्यससँग चाहिँ दुःख जोड्नुहुन्न, दुःख जोड्नुहुन्न। परमेश्वरको आशिष चाहिँ त्यति साह्रो शक्तिशाली हुन्छ। तर मान्छेले गरेको कुराहरू, मान्छेले संसारकै हिसाबले हासिल गरेको कुराहरूसँग चाहिँ दुःख छ, पीडा छ, डर छ, घृणा छ, ईर्ष्या छ, डाहा छ, हत्या छ, कुकर्म छ। किनभने त्यो चाहिँ संसारले पनि दिन्छ थुप्रो कुराहरू। त यो कुराहरूलाई हामीले केलाउँदैछौँ, हेर्दैछौँ अनि त्यो कुरालाई हामी जिउनको लागि तयारी भएका छौँ। त आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्छौँ अनि परमेश्वरको वचनभित्र हामी पछि जानेछौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एक्सपेक्ट गर्छौँ, हामी आशा गर्छौँ, हामी आशा गर्छौँ प्रभु, जुन आशा चाहिँ प्रभु व्यर्थको अभिलाषा होइन, तर त्यो आशा चाहिँ प्रभु कष्टको बिचबाट, पीडाको बिचबाट, जब हामी कष्टमा पर्छौँ, जब हामी खेदोमा पर्छौँ, त्यसले चाहिँ हाम्रो चरित्रलाई विकास गर्छ। अनि यति मात्र होइन, त्यो चरित्र बनिँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आशा आउँछ अनि त्यो आशा चाहिँ, त्यो आशाले कहिले पनि निराशा गराउँदैन भन्नुभएको छ प्रभु। यदि हामीले जीवनको कुराहरू चाहिँ प्रभु आज त्यो नखारिकन हासिल गर्छ भने त प्रभु त्योसँग त अभिलाषाहरू जोडेको छ अनि प्रभु हाम्रो जीवनको आशाहरू सकिन्छ, त्यहाँदेखि हाम्रोमा डर सुरु हुन्छ। तर आज प्रभु हामी यति बेला हाम्रो सबै कुराहरूलाई एकातिर राखिकन हामी तपाईँ कहाँ आएका छौँ प्रभु। त्यसलाई फेरि भरे गएर समात्नको लागि होइन, तर त्यसलाई त्यागिकन प्रभु हामी तपाईँको चरणमा आएका छौँ। हामीले त्यो भारीलाई एक ठाउँ राखेर भरे फेरि त्यसलाई गएर डिल गर्छु भन्ने एटिट्युडको साथ आउँदैनौँ आज। तर प्रभु त्यो पुरानो कुरालाई छोडेर हामी नयाँ काम गर्न लम्कन्छौँ। धन्यवाद प्रिय पवित्र आत्मा, तपाईँको वचन चाहिँ सत्य छ अनि सत्यले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ। धन्यवाद आजको यस बेलुकी प्रभु हामी साँझको समय जुनै पनि टाइम जोनमा तपाईँको छोराछोरीहरू छ, बिहान होला कतिवटा देशहरूमा, तर प्रभु हामी यो घडी तपाईँसँग भेट हुने समयमा तपाईँको भक्तजनहरू हामी तपाईँको अगाडि आएका छौँ। प्रभु तपाईँको निगाह हामीसँग रहेको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई हामी हेर्न गइरहेका छौँ। सो तपाईँले यति बेला मसँग हिब्रूको किताब 12 अध्यायको 14 पदलाई खोल्नुहोस्। हिब्रू 12को 14 पद। Thank you Lord. So तपाईँले मसँग हिब्रू 12को 14 पद खोल्नुभयो भने म यसलाई पढ्न चाहन्छु। म दुईवटा इङ्ग्लिसमा नेपालीमा पनि पढ्न चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्दैन। सर्टन थिङ्स, केही कुराहरू परमेश्वरको वचनमा हामीलाई बताएको छ, केही कुराहरू परमेश्वरको वचनले हामीलाई सिकाएको छ। जस्तो कि यहाँ अहिले हामीले पढ्दै गर्दाखेरि पवित्रताको कुरालाई हामीलाई सिकाउँदैछ। हेर्नुहोस्, सो यहाँ वचनले हामीलाई के भन्दैछ भने तिमी चाहिँ सबै मान्छेसँग शान्तिमा बस्ने प्रयत्न गर अनि तिमी पवित्र हुने प्रयत्न गर, किनभने बिना पवित्रता चाहिँ कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। पवित्रता बिना चाहिँ नि कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, कसैले पनि देख्न सक्दैन। तर त्यो हुनको लागि चाहिँ तिमीले प्रयत्न गर्नुपर्छ भन्ने कुरालाई बताएको छ। सो त्यो जुन चाहिँ वर्ड अस्ति मैले तपाईँलाई भन्दै थिएँ, त्यो वर्डको मैले तपाईँलाई भन्दै थिएँ, त्यसको ग्रिक भाषामा चाहिँ डायोको भन्छ भनिकन। सो डायोको भनेको चाहिँ एउटा प्रयत्न हो, प्रयत्न हो। अनि त्यो प्रयत्न चाहिँ हाम्रो जीवनमा गर्नुपर्छ। त्यो चाहिँ तिमीले गर भनेर भन्नुहुँदैछ। त्यो चाहिँ तिम्रो जीवनमा अटोमेटिक भइहाल्छ, तिमीले मलाई विश्वास गर तिमी पवित्र भइहाल्छ भनेको छैन।
हेर्नुहोस्, कतिपल्ट नि हामी त्यो शब्दहरूलाई नबुझ्दाखेरि चाहिँ हामीले आफ्नै स्ट्यान्डर्ड बनाउँछौँ। हामी के भन्छौँ, ओ मैले यीशु ख्रीष्टलाई विश्वास गरेँ, अस्तिको दिन मैले ब्याप्टिजम पनि लिएको, त्यहाँदेखि अब मेरो नाम त्यो दिन थुमाको जीवनको पुस्तकमा पनि लेखियो। त्यो निश्चयता हामीभित्र छ, प्रभुलाई धन्यवाद छ। त्यो निश्चयता तपाईँमा पक्का हुनुपर्छ। तर नि त्यहाँ चाहिँ हामीलाई भनेको छैन अब त्यो दिनदेखि चाहिँ तिमी अब पवित्र भइहाल्यौ, अब चाहिँ तिमीले जे गर्दा पनि हुन्छ, होइन। हामीले कलस्सीको किताब 3 अध्यायलाई अस्तिदेखि पढ्दैछौँ। न्यू बिलिभर्स फेलोसिपमा के सिक्दैछौँ हामी चाहिँ, यदि यीशु ख्रीष्टसँग बिउतिएका छौँ भने चाहिँ तिमीले माथिको कुरा खोजी गर। तिमी चाहिँ यीशु ख्रीष्टसँग गाडिएका छौ, अथवा तिम्रो पुरानो लेखी, तिम्रो जीवन लेखी, पुरानो जीवन जो छ त्यो चाहिँ मारिकन मरिकन तिमी गाडिएका छौ। अनि अब तिमी यो प्रयत्न भन्ने कुरालाई भन्दै गर्दाखेरि यो कुरालाई बुझाउनु पर्यो। उपदेशकको किताब 7 अध्यायको 29 पद, उपदेशकको किताब 7 अध्यायको 29 पदमा त्यो यसरी लेखेको छ, मैले यो देखेँ कि परमेश्वरले मानिसलाई सोझो बनाउनु भएको। अनि त्यो सोझो भन्ने शब्द चाहिँ नि, त्यो सोझो भन्ने शब्दलाई चाहिँ यासार भनेको छ। यासार भनेको चाहिँ धर्मात्मा भनेको, धर्मीजन भनेको, यासेर भन्छ नि। यासेर भनेर तपाईँले पढ्नुहुन्छ नि दोस्रो पत्रुसमा, यासेर भनेको चाहिँ के अरे? धर्मीजन। यासेर भनेर तपाईँले यहोशूको किताब 10 अध्यायमा पनि पढ्नुहुन्छ। त्यो भनेको चाहिँ के हो? धर्मात्मा भनेको। सो परमेश्वरले मानिसलाई चाहिँ के बनाउनु भएको रहेछ? धर्मात्मा बनाउनु भएको रहेछ वास्तवमा। त अस्ति मलाई एकजनाले प्रश्न गर्दै हुनुहुन्थ्यो, युट्युबमा प्रश्न गर्नुभएको रहेछ। अनि मलाई त्यो क्वेसन सोधेको, नर्मली म त्यो पेजमा गएर म एन्सर दिँदिनँ, किनभने त्यसको एडमिनिस्ट्रेटर म होइन। तर आज तपाईँको एन्सर दिनु पर्यो। यदि म यो प्रश्नलाई लिकन, यो प्रश्नलाई लिँदै गर्दाखेरि चाहिँ उहाँले एउटा प्रश्न सोध्नु भएको छ, यदि म चाहिँ अपराइट बनाएको हो भने चाहिँ किन चाहिँ म गर्भदेखि नै पापी थिएँ? राम्रो क्वेसन सोध्नु भएछ है, किनभने तपाईँको क्वेसन्सले तपाईँको एन्सर्सहरूलाई लिएर आउँछ। सो तपाईँले राम्रो क्वेसन सोध्नु it's very good, राम्रो कुरा हो त्यो। तर तपाईँले तर्क गर्नु चाहिँ राम्रो होइन। राम्रो क्वेसन सोध्नु चाहिँ बुझ्छ नि हामी है, यहाँ मिस्टेक हुँदो रहेछ, त्यो चाहिँ ठिकै हो। तर कतिपल्ट चाहिँ हामी के गर्छौँ भने हामी तर्क गर्छौँ क्वेसनलाई नबुझिकन। अनि त्यो तर्क गर्दै गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने हामी तर्क वितर्कमाथि हामी आधारित भइरहेको हुन्छ। We are grounded. So राम्रो क्वेसन चाहिँ एकदमै राम्रो हो, एकदम welcome छ तपाईँलाई। सुन्नुहोस् है, हामी चाहिँ नि परमेश्वरले मान्छेलाई कस्तो बनाउनु भएको अरे? अपराइट। यासार भन्नुहोस् सबैले, यासार भनेको चाहिँ अपराइट, धर्मी। आमाको गर्भमा आउँदाखेरि म क्रिएसन हुँदाखेरि चाहिँ मलाई परमेश्वरले चाहिँ ओरिजिनल आफ्नै स्वरूप हालिदिनु भएको धर्मी। तर भजन सङ्ग्रह 51 अध्यायले भन्छ, पापैमा मेरो आमाले गर्भधारण गर्यो। तर जुन चाहिँ गर्भमा म धारण हुँदै थिएँ, म यद्यपि म पवित्र सिड हुँदा हुँदै पनि त्यो धारण भएको गर्भ चाहिँ पवित्र थिएन। त्यो चाहिँ त्यो भनेको हो। तर त्यसको मतलब मेरो सिडसँग प्रब्लम छ भनेको होइन। कतिजना आउट अफ वेडलक, विवाहदेखि बाहिर जन्मेको हुन्छ, विवाहदेखि व्यभिचारबाट जन्मेको हुन्छ। सो त्यो त व्यभिचार नै हो नि। सो त्यो व्यभिचार गर्ने बित्तिकै त्यो व्यभिचारभित्र व्यभिचारको डिएनए त छिरिहाल्यो। तर कतिजना उसले प्रभुलाई नविश्वास गरेको अवस्थामा गर्भधारण गरेको हुन्छ, तर ऊ त व्यभिचारको त्यो वेडलकभित्र त छैन। तर के प्रब्लम छ भन्दाखेरि चाहिँ त्यो गर्भ जबसम्म तपाईँ र मैले हाम्रो जीवन, तपाईँले पवित्र विवाह गर्नु किन जरुरी छ, why it is important holy marriage. आज पनि यो कुरालाई मैले बताउँदै थिएँ, म एक ठाउँ बोल्दै थिएँ। अनि पवित्र विवाहको फाउन्डेसन is so important, किनभने त्यो फाउन्डेसन तपाईँको छैन भने चाहिँ तपाईँको लाइफमा नि तपाईँको बेसी जस्तो टाइम जीवन बनाउँदा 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 जान्छ। तपाईँकोबाट जन्मिने सन्तानकोमा पनि उसले जीवन बनाउँदा बनाउँदा कतिवटा उसले प्रब्लम माइन्डमा, हार्टमा फेस गर्दै गरेको हुन्छ, जसको बारेमा उसलाई केही पनि थाहा छैन। तर त्यो चाहिँ के हो, पापमा ऊ गर्भधारण भएको हो। तर त्यसको मतलब अब यो त मेरो प्रब्लम रहेछ, म यस्तै हो भनेर बस्नु पर्दैन। बाइबलले भनेको छ तिमीहरूको सिन्दुरे रङको पाप, तिमीहरूको गाढा राता रङको पाप। अब सिन्दुरे रङको पाप र गाढा राता रङको पापमा चाहिँ के फरक छ भने गाढा राता रङको चाहिँ, रातो रङको पाप चाहिँ के हो, सिन्दुरे रङको चाहिँ फ्रेस मैले गरेको, तर गाढा रातो रङ चाहिँ म गर्वमै हुँदा नै त्यो पापमा गर्भधारण भएको अवस्था। जब त्यो गएर मैले प्रभुलाई भन्छु नि, यशैया 1:18 पद अनुसार, त्यति बेला के हुन्छ, त्यो क्षमा हुन्छ। जब मैले प्रभुलाई गएर भन्छु त्यो कुरा, त्यो चाहिँ मैले क्षमा पाउँछु। त्यो चाहिँ किनभने परमेश्वरको वचनले भनेको छ, आओ हामीहरू बहस गरौँ, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए तापनि, गाढा रातो रङको भए तापनि त्यो हिउँ जस्तो सेतो र ऊन जस्तो सफा म बनाइदिन्छु भनिकन प्रभुले भन्नुभएको छ। यो परमेश्वरको प्रतिज्ञा हो। तर अब मलाई पश्चातापको वरदान दिएको छ, अनि त्यो वरदानमाथि मैले काम गर्नुपर्ने हुन्छ। ओ परमेश्वरले बुझेर गरिहाल्छ नि, है, त्यो होइन। परमेश्वरले नि तपाईँको स्वतन्त्र इच्छालाई चाहिँ, चुनावको स्वतन्त्र इच्छालाई चाहिँ उहाँले कहिले पनि हस्तक्षेप गर्नुहुन्न, नेभर। उहाँले कहिले पनि हस्तक्षेप गर्नुहुन्न। तपाईँको चुनावको स्वतन्त्र इच्छालाई परमेश्वरले हस्तक्षेप गर्नुहुन्न। यो कुरालाई हामीले जान्नुपर्छ, उहाँले कहिले हस्तक्षेप गर्नुहुन्न। तर एनिवेज म पोइन्टमा आउँछु। सो परमेश्वरले मान्छेलाई चाहिँ कस्तो बनाउनु भएको रहेछ? यासार भन्नुहोस् त सबैले। यासार भनेको चाहिँ अपराइट है, परमेश्वरको अगाडि प्लिजिङ, राइचियस। किनभने हरेक डिएनए, हरेक सिड चाहिँ यीशु ख्रीष्टको जीवनसँग जोडेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी बनाउँदा चाहिँ त्यस्तो बन्नेको हो। तर के भयो भन्दाखेरि समय बित्दै गयो, हामी जन्मियौँ, अनि हामी जन्मिएपछि है अब यस्तो प्रकारले हामी यस्तो ठाउँ, यस्तो सहर, यस्तो ठाउँ परिवेशमा जन्मियौँ जहाँ प्रभुलाई चिन्दै चिन्दैन थियो फर्स्ट ह्यान्ड है। त्यहाँदेखि त्यो मान्छे प्रभुलाई चिन्ने ठाउँमा आइपुग्छ एक दिन, अनि उसले प्रभुलाई विश्वास गर्छ। अनि बाइबलले भनेको छ जब उसले प्रभुलाई विश्वास गर्छ, इफिसीको किताब 2 अध्यायको 1 र 2 पदमा यसरी लेखेको छ, तिमीहरू आफ्नो पाप र अपराधमा मरेको बेलामा ख्रीष्टले तिमीहरूलाई सजीव पार्नुभयो, तिमीलाई जीवन दिनुभयो, तिमी जीवित प्राणी भयो है। अनि म पापी थिएँ, पापी छँदै नै उहाँले मलाई क्षमा गर्नुभएको, माया गर्नुभएको। तर त्यो क्षमालाई ग्रहण गर्नु नगर्नु मेरो आफ्नो चुनावको कुरा हो। कतिले के गर्छ, I'm okay with this life. So के हुँदैछ, यो मान्छे म प्रभुलाई विश्वास गरेँ, तर म कतिवटा कुराहरूलाई म okay, this is my thing, यो मलाई मनपर्छ, यो कुरालाई म राख्छु है। कतिवटा पापसँग हामी कम्फर्टेबल हुन्छौँ है, कतिवटा तरिकाहरूसँग हामी एकदमै कम्फर्टेबल छौँ, किनभने हामीलाई शैतानले झुट बोल्छ, एउटा झुट, यो चाहिँ तेरो जीवनको शैली हो, यो चाहिँ तेरो अस्तित्व हो, यो चाहिँ तेरो आइडेन्टिटी हो, यो चाहिँ तेरो पहिचान हो, तैँले चाहिँ यसलाई जोगाएर राख्नुपर्छ। अनि मैले गलत कुरामा मेरो पहिचानलाई जोगाएर राखिरहेको हुन्छु। ढिट बेहोरा हुन्छ, मूर्खता हुन्छ, आरिस हुन्छ, अल्छेपन हुन्छ है, सङ्कीर्णता हुन्छ, बिचारापन हुन्छ, छाडापन हुन्छ, के के हुन्छ। त्यसमा चाहिँ एउटा मान्छेले आफ्नो आइडेन्टिटीलाई बनाउँछ। तर हामीलाई यो कहिले पनि शैतानले यो जान्न दिँदैन कि त्यो भन्दाखेरि चाहिँ उत्तम कुराहरू चाहिँ मेरो लागि परमेश्वरले तयारी गर्नुभएको छ। आमेन। हेर्नुहोस् है, तपाईँ र मेरो लागि प्रभुले तयारी गर्नुभएको कुराहरू चाहिँ हाम्रो मनमा पनि नपसेको छ। कस्तो चाहिँ होला सोच्नुहोस् न, सोच्नै नसक्ने, तपाईँले मनैमा नपसेको उत्तम कुराहरू चाहिँ मेरो लागि तयारी पारेको छ प्रभुले। उत्कृष्ट त्यो भन्दाखेरि अर्को बेस्ट छँदै छैन, त्यो भन्दाखेरि अनुपम छैन, युनिक छैन, त्यो भन्दाखेरि चोखो छैन, त्यो भन्दाखेरि बेस्ट छैन। है, त्यो चाहिँ कुनै कम्पनीले डिजाइन गरेको गाडी होइन, त्यो चाहिँ कुनै डिजाइनरले डिजाइन गरेको लुगा होइन, है, त्यो चाहिँ कुनै फेसन गर्ने मान्छेले डिजाइन गरेको लाइफ स्टाइल होइन, कुनै आर्किटेक्टले बनाएको घर होइन। तर त्यो चाहिँ यस्तो हो जो चाहिँ सबै भन्दाखेरि उत्तम छ, त्यस्तो छँदै नै छैन। हाम्रो लागि त स्ट्यान्डर्ड छ नि त। है, आज संसारमा के भन्छ, यो ब्रान्ड चाहिँ सुपरस्टार ब्रान्ड हो भन्छ, यो चाहिँ आइएसओले सर्टिफाई गरेको ब्रान्ड हो भन्छ, यो चाहिँ यो ग्रेड हो, यो नम्बर। अस्ति मैले लास्ट टाइम तपाईँलाई बताउँदै थिएँ, एउटा धातुलाई कसरी चिन्छ भनिकन त्यो धातुको एउटा सङ्ख्या लेखेको हुन्छ। तपाईँले घर बनाउनु हुँदाखेरि तपाईँले घरमा जब त्यो रडलाई चलाउनुहुन्छ, सरियालाई चलाउनुहुन्छ, त्यो सरियामा नम्बर लेखेको हुन्छ। है, त्यो नम्बर लेखेको मतलब चाहिँ के हो, त्यसको ग्रेड हो। यो चाहिँ यति ग्रेडको फलाम हो। सो यो यत्तिको भुइँचालो आयो भने यसले त्यत्तिको सकलाई लिनु सक्छ, त्यसको कोर के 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 बताएको हुन्छ, के के बताएको हुन्छ। तर त्यही चिज फेरि अर्को हार्डवेयरमा गयो भने अलिकति सस्तो दाम पनि पाउँछ, किनभने उसले देख्दाखेरि त उसको नेचुरल आइजको लागि त त्यही फलाम हो, तर वास्तवमा त्यो दुईवटा विभिन्न भट्टीमा बनिएको हो। एउटा चाहिँ पुरा खारेको हो, एउटा चाहिँ ठिकैको खारेको हो। त्यति नै वेट छ, त्यति नै वेट छ। यसो हेर्दाखेरि डिजाइन पनि त्यही छ, तर फरक केमा पर्यो भन्दाखेरि चाहिँ नि, फरक चाहिँ जब एउटा ठुलो ठुलो किसिमको आपदा आइपर्छ त्यो दिन चाहिँ त्यो धातुको शक्ति चिनिन्छ। हिजो अस्ति लास्ट इयर टर्कीमा यति साह्रो डरलाग्दो भुइँचालो गयो। त्यो भुइँचालोमा चाहिँ नि कति किलोमिटरको जमिन यसरी च्यात्यो, यस्तो यस्तो गहिरो खाल्डा भयो। त्यो खाल्डाको हाइट चाहिँ नि 15 तला बिल्डिङ, 20 तला बिल्डिङ जतिको गहिरो खाल्डा भयो। एउटा गाउँ र अर्को गाउँ छुट्टिने खालको भुइँचालो गयो। तर टर्कीमा नि एउटा हस्पिटल थियो, त्यो हस्पिटलमा चाहिँ एउटा पनि भित्ता पनि चर्केन, सबैजना छक्कै पर्यो। है, त्यो दिन चाहिँ नि त्यसको इन्जिनियरिङ भ्याल्युलाई बुझ्यो उनीहरूले। त्यो इन्जिनियरले चाहिँ कस्तो बनाएको रहेछ भन्ने कुरा चाहिँ त्यो भुइँचालो आएको दिन मात्रै थाहा पायो। तपाईँ र मेरो जीवनको मूल्य पनि अहिले बुझ्दैन संसारले, तपाईँ आफैले पनि बुझ्नुहुन्न होला, या त पवित्रताको भ्याल्यु हामी बुझ्दैनौँ। तर जुन दिन नि त्यो ग्रेट डिभाइड आउँछ नि, जुन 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 दिन चाहिँ परमेश्वरले नि छान्नुहुन्छ नि भेडा र बाख्रालाई, है, त्यो दिन चाहिँ थाहा पाउँछ के चाहिँ रहेछ भ्याल्यु भनिकन। अन्त त बाइबलले के भनेको छ, पहिलो यूहन्ना 3 अध्यायको 2 र अनि 3 पदमा के भन्दैछ, प्रियहरू हो, हामी के हौँ भन्ने कुरा अहिलेसम्म थाहै भएको छैन, तर जब उहाँ प्रकट हुनुहुन्छ नि हामी उहाँ जस्तै हुन्छौँ भनेको छ। कतिवटा कुराहरू अहिले थाहा पाउँदैन। अन्त त मान्छेलाई के लाग्छ सुन्दा सुन्दा, ए यो त अस्ति भनेको, यो त अस्ति भनेको, यो त अस्ति सिकेको। अनि उसले के भन्छ, ओ I don't have time for such things, मेरो लागि समय छैन। तर हामी स्ट्राइभ गर्नु छोडिदिन्छौँ, त्यहाँदेखि हामी कोसिस गर्न छोडिदिन्छौँ, हामी प्रयत्न गर्न छोडिदिन्छौँ। बाइबलले भन्दैछ पवित्रताको लागि चाहिँ तिमीले के गर, प्रयत्न गर। कतिजना हुनुहुन्छ तपाईँहरू यो जर्नीमा हो पवित्रताको लागि प्रयत्न गर्न छोड्नुभयो? किन? पवित्र जीवन जिउने र पवित्र जीवन नजिउनेमा के पनि फरक देखेन। इनफ्याक्ट को चाहिँ सफल देख्यो भन्दाखेरि चाहिँ पवित्र जीवन नजिउने पो सफल देख्यो, झन् नजिउने पो सफल देख्यो। आसापले के भनेको छ, यही ठाउँमा चाहिँ नि एउटा धातुको जाँच आउँदो रहेछ, यही ठाउँमा चाहिँ एउटा क्यारेक्टरको टेस्ट आउँदो रहेछ। सो भजन म घरिघरि यो कोट गरिरहन्छु, आज पनि एकपल्ट कोट गर्नु पऱ्यो फेरि। एकपल्ट भजन सङ्ग्रह 76 आउनुहोस् है, त्यहाँ तपाईँले आसापको भजनलाई देख्नुहुन्छ। ए सरी 73, 73, 76 भन्नेछु मैले। 73मा तपाईँले आसापको भजनलाई देख्नुहुन्छ। अनि आसाप भन्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि चाहिँ दाउदको पालमा, यति बेलासम्म दाउदको पाल भत्केको थिएन। सो दाउदको नभत्केको पालको एउटा माइटी वर्सिपर थियो।
सो यो आसापले चाहिँ बाइबलमा थुप्रो भजनहरू लेखेको छ, भजन सङ्ग्रहमा थुप्रो भजन सङ्ग्रह भजन लेखेको छ। अनि Psalm 73 त्यो मध्ये एउटा हो जो चाहिँ आसापले लेखेको हो। अनि आसापले चाहिँ के भन्दैछ भने नि, उसले नि एकदेखि पढ्न चाहन्छु, तर यसलाई सरर पढिदिनु पऱ्यो, सिन्स हामी यो प्यासेजसँग हामी परिचित छौँ, यो खण्डसँग हामी परिचित छौँ। तर प्रयत्नमा आएको हरेस है, कतिपल्ट हामी प्रयत्न गर्नमा हरेस खाइ पठाउँछौँ। सो यसरी लेखेको छ, साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूको निम्ति जसको हृदय शुद्ध छ। अब हेर्नुहोस् है, अघि हामीले हेऱ्यौँ, बिना पवित्रता परमेश्वरलाई देख्न सक्दैन। मत्तीको किताब 5 अध्यायले भन्छ, धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्छ। परमेश्वरलाई देख्छ नि मजा आउँछ यो जीवन जिउनु, नत्र भने बोरिङ हुन्छ, बोरिङ हुन्छ। यो 25 वर्षको जर्नीमा नि मैले एउटा कुरा थाहा पाएँ, सेवकाई गर्दै गर्दाखेरि एउटा कुरा के थाहा पाएँ भने नि, जुन दिनदेखि परमेश्वरलाई देख्न थालेँ नि त्यहाँदेखि चाहिँ मजा आउनु थाल्यो। है, नदेख्दा नदेख्दा नदेख्दाखेरि त नि निकै गाह्रो गाह्रो हुन्थ्यो। अनि नदेखेको चाहिँ परमेश्वरले मलाई आफैलाई म कहाँ प्रकट गर्नु नचाहेको होइन, तर मेरो पाप र मेरो अधर्मले चाहिँ मलाई परमेश्वरदेखि अलग गरेको हो, परमेश्वरदेखि छेलिएको हो होइन। यशैयामा अस्ति हामीले सिक्यौँ नि, अधर्मले मलाई के गर्छ? परमेश्वरदेखि अलग गर्छ, पापले परमेश्वरदेखि छेलिदिन्छ, दुईवटा कुरा। तर पवित्रताले चाहिँ के हुन्छ भने नि, we start to see God. परमेश्वरलाई देखेपछि त अब तपाईँलाई संसारको कुनै धनले पनि किन्नु सक्दैन नि, कुनै पैसाले किन्नै सक्दैन तपाईँको चरित्रलाई, कुनै सफलताले किन्नु सक्दैन, असफलताले पनि तपाईँलाई हल्लाउँदैन। तर देखेको छैन भने चाहिँ नि, देखेको छैन भने चाहिँ अलिकति है एउटा त्योभन्दा ठुलो मिठाई ल्याइदियो भने हामी हुरुक्कै भइहाल्छौँ। सो हामी चाहिँ विश्वासको मिठाई मात्रै खाइरहेको हुन्छौँ है। विश्वासको मिठाई खाएर मिठो मुख मिठाएर है, फलानु यस्तो भयो अरे कस्तो मिठो, फेरि अर्को कथा भन्नुहोस् न है, फेरि अर्को कथा भन्नुहोस् न। हामी सानो हुँदाखेरि हाम्रो बाजे बोजूको घरमा जान्थ्यौँ, अनि बाजेले कथा भन्नुहुन्थ्यो है, त्यो अङ्गेटीको छेउमा, अङ्गेटी होइन चुलाको छेउमा राखिकन कथा भन्नुहुन्थ्यो। त्यहाँदेखि हामी बेलुका साँझ परेपछि चाहिँ हतार हतार, अब गाउँ बस्तीमा बत्ती पनि छैन, धिप्री मात्रै, हतार हतार बाजेको बेडरुममा जान्थ्यो। अनि बाजेले कथा भन्थ्यो, एउटा कथा भन्थ्यो, फेरि अर्को भन्नुहोस् न, फेरि अर्को कथा भन्थ्यो, भनेकै एउटै कथा भनिरहन्थ्यो। हुनु चाहिँ अब कथा थाहा छ त्यसको पछाडि के भन्छ, तर अब बाजेले क्लाइम्याक्समा पुऱ्याउँथ्यो है, मजा लाग्थ्यो बाजेले भन्दाखेरि। फेरि भोलि त्यही हिजोकै भए पनि भन्नुहोस् न भन्दै सुनिरहन्थ्यो हामी कथा। अन्त हामी पनि विश्वासको कथाहरू सुनिरहन्छौँ है। हामीलाई त्यो चक्लेट खाने बानी भएको, कतिजनालाई खाना खाने बित्तिकै गुल्ले खानुपर्ने हुन्छ नि, त्यस्तै चक्लेट खाने बानी भएको हुन्छ विश्वासको। तर चक्लेट मात्रै खायो भने दाँतमा पुरा किरा लाग्छ, ब्रस गर्नु पनि जान्नुपर्छ। तर नि तपाईँले त्यो चक्लेट खानु भन्दाखेरि पनि त्योभन्दा मिठो कुरा है, त्योभन्दा पनि सबैभन्दा उत्कृष्ट कुरालाई चाख्नु भयो भने चाहिँ नि त्यहाँदेखि तपाईँलाई अर्को कुरा चाख्नै पर्दैन, व्यभिचार चाख्नु पर्दैन, लोभ चाख्नु पर्दैन, अभिलाषा चाख्नु पर्दैन, असन्तुष्टतालाई चाख्नु पर्दैन। ओ मान्छे के के चाख्ने क्रममा छ आज। That is a great irony. तर यहाँ भन्दैछ तपाईँ चाहिँ भलो हुनुहुन्छ जसको हृदय चाहिँ शुद्ध छ। परमेश्वर चाहिँ कसको लागि भलो हुनुहुँदो रहेछ? हजुर, यो वचन अनुसार कसको लागि भलो हुनुहुँदो रहेछ? तपाईँले भलोपन देख्नु भएको छैन भने चाहिँ परमेश्वर भलो छैन होइन। अन्त त कतिजनाले के भन्छ, उकालो हेरेर थुक्छ थुक्छ, परमेश्वर भलो छ भने मेरो जीवनमा किन बुढो भएको? अब उकालो हेरेर थुक्यो भने त के हुन्छ? आफ्नै अनुहारमा झर्छ नि थुकहरू सबै है। त परमेश्वर चाहिँ कसको लागि भलो हुनुहुँदो रहेछ? जसको हृदय शुद्ध छ। तर हामी गीत त गाउँछौँ, गड is good भन्छ, अर्कोले all the time, all the time God is good है, हामी त्यही भनिरहन्छौँ। हो, परमेश्वर भलो हुनुहुन्छ, that is his character, त्यो उहाँको चरित्र हो। तर त्यो भलोपन चाहिँ कसले थाहा पाउँछ भन्दाखेरि चाहिँ जसको हृदय शुद्ध छ। सो भन्नुको मतलब चाहिँ अब शुद्ध कसरी बनाउनु, त्योपट्टि हामी काम गर्छौँ नि त। त्यसो भए मेरो हृदय कसरी शुद्ध बनाउनु? यस, अब त्यहाँ पुग्नु भयो भने चाहिँ तपाईँ राम्रो क्वेसन सोध्नुभयो। सो बाइबलले भन्दैछ प्रयत्न गर। हिब्रू 12:14, पवित्र हुने के गर? प्रयत्न गर, एक्सर्साइज गर, कोसिस गर, लम्क है। पवित्रता चाहिँ प्रभु मलाई पवित्र बनाइदिनुहोस् हुँदैन त्यसरी। पवित्र भनेको छुट्याइनु हो, पवित्र भनेको अलग गरिनु हो, पवित्र भनेको चाहिँ अलग्गै राखिनु हो, अलग्गै केही कुराको लागि, सदुपयोगको लागि है, पवित्र गरेर राखिनुलाई। सो के भयो, अब मैले छुट्याउनु पर्यो, आफैलाई छुट्याउनु पर्यो। तर अब यो मन त फेरि के हो, दिल है कि मान्दा नै, मन त मेरो है, त्यहाँ भन्नु थालिहाल्छ, हामी भन्नु थालिहाल्छ। अब हो त्यति बेला चाहिँ नि जुन चाहिँ बल चाहिन्छ नि, हो त्यो चाहिँ पवित्र आत्माले दिनुहुन्छ है। तपाईँ काम नै गर्दैन है, प्रोटिन डाइट मात्रै खान्छ, अन्त युरिक एसिड बढिहाल्छ नि। र कतिजनाले के गर्छ, काम चाहिँ गर्दैन, भक्कु प्रोटिन दिन्छ, अन्त किडनी किन फेल हुँदैन है? ओभर इन्टेक भयो नि प्रोटिनको। प्रोटिन खाएपछि चाहिँ काम पनि गर्नु पऱ्यो नि है। प्रोटिन खाएपछि काम पनि, चिनी खाएपछि चिनीलाई घटाउनु पनि पऱ्यो नि शरीरमा। तर चिनी मात्रै खाएको छ खाएको छ भन्दा फेरि त्यहाँदेखि त है शरीरमा चिनीको रोग लागिहाल्छ। प्रोटिन मात्रै खाएको छ खाएको छ, कोलेस्ट्रोल बढिहाल्छ। सो कतिजनाको प्रब्लम चाहिँ के छ भने नि, पवित्र आत्मा मलाई शक्ति दिनुहोस्। अब शक्ति कसको लागि दिनु? होइन, जसको लागि भए पनि दिनु चाहिँ दिनुहोस् न, भइहाल्छ नि, त्यो मलाई नसिकाउनुहोस् न। परमेश्वर त्यस्तो मूर्ख हुनुहुन्न। सो हाम्रो प्रार्थना चाहिँ नि व्यवस्था नमान्नेको प्रार्थना पनि घिनलाग्दो हुन्छ भनेको चाहिँ हो। त्यो कसको लागि चाहियो शक्ति तपाईँलाई? झुट बोल्नुलाई? हजुर, त्यो शक्ति त शैतानले दिइहाल्छ, त्यसले त अलरेडी पुरै भरिरहेको छ। कसको लागि चाहियो शक्ति? पवित्र हुनुको लागि शक्ति चाहिँदो रहेछ नि त। किनभने उसको जीवनमा पवित्रताको शक्ति आयो भने चाहिँ उसले परमेश्वरको भलोपनलाई देख्छ। अब त्यो भलोपन देखेपछि त्योभन्दा अर्को छैन। तपाईँले ओरिजिनल देखेपछि त तपाईँले डुप्लिकेट त चिनिहाल्छ नि त। तर पवित्र आत्माको शक्ति चाहिँ मागेको छ मागेको छ, त्यो चाहिँ कस्तो हो? भक्कु चिनी खाएको जस्तै हो, भक्कु बोसो खाएको जस्तै हो है, भक्कु प्रोटिन खाएको जस्तै हो। त्यहाँदेखि के भयो, यहाँभित्र फिल्टरहरू छ नि, सबै फिल्टर छ। लिभर एउटा फिल्टर हो है, किडनी अर्को फिल्टर हो, हार्ट एउटा फिल्टर हो, सबैको आफ्नो आफ्नो काम छ। हार्टले ब्लडलाई फिल्टर गर्छ है, लिभरले केमिकल्सहरूलाई फिल्टर गर्छ है, किडनीले बडीको वाटरलाई फिल्टर गर्छ। अब यहाँ सबै फिल्टरहरू छ है। भक्कु यस्तो मात्रै दियो भने त फेरि के हुन्छ, फिल्टरले थाम्न सक्दैन है। तपाईँहरूको घरमा कतिजनाको यसो फिल्टर फेर्ने खालके है पानीको फिल्टर छ? हजुर, कतिजनाको घरमा छ? क्यान्डल फेर्नुपर्ने हुन्छ नि, हाम्रो पनि छ है। त्यो बन्द भएपछि के हुन्छ बहिनीहरू? त्यो हजुर पानी आफै बाहिर पोखिन्छ होइन? किन? त्यो हाम्रोमा एउटा प्योरिट भन्ने कम्पनीको पानीको फिल्टर छ। अनि त्यो पानीको त्यो फिल्टरको त्यो केमिकल किन्दाखेरि चाहिँ त्यसमा लेखेको छ यसले 2000 लिटर पानी फिल्टर गर्छ। सो जब यसले 2000 लिटर फिल्टर गरिसक्छ त्यहाँदेखि चाहिँ के हुन्छ भने त्यो भित्रको एउटा इन्डिकेटर छ, त्यो चाहिँ रातो हुँदै आउँछ तलबाट। अब त्यो रातो बिचमा पुगेपछि चाहिँ त्यहाँ लेखेको छ अब चाहिँ अर्को किनेर ल्याइराख्नुहोस्, स्टकमा राखिराख्नुहोस् है। त्यसको मतलब कति भयो, त्यसले 70% 2000 लिटरमा 1400 लिटर त्यसले फिल्टर गरिसक्यो। अब त्यसको क्यापासिटी केवल 600 लिटर गर्ने मात्रै छ। अब 600 लिटर गरिसकेपछि चाहिँ तपाईँले अब त्यसलाई अब गरिसकेपछि त्यसले आफै बन्द हुन्छ, सटडाउन हुन्छ। एक्ज्याक्टली बडीको किडनीले पनि त्यसरी काम गर्छ, एक्ज्याक्टली बडीको लिभरले पनि त्यसरी काम गर्छ, एक्ज्याक्टली बडीको हार्ट पनि त्यसै गर्छ। अब चाहिँ मैले भक्कु प्रोटिन खाएको खाएको छ, आत्मिकी प्रोटिन खाएको छ खाएको छ खाएको छ, काम चाहिँ केही पनि ल्याउँदैन, हुँदैन। फिल्टर सटडाउन हुन्छ। त्यहाँदेखि फिल्टर सटडाउन भएपछि चाहिँ के हुन्छ, त्यहाँदेखि विचित्र कुराहरू चल्नु थाल्छ मनभित्र, के के हुन्छ हुन्छ, किन काम गर्नु पऱ्यो नि, त्यसले प्रोसेस गर्नु पऱ्यो, गरेन प्रोसेस। अब के भयो, फिल्टर नै सटडाउन भयो।
यही त प्रब्लम छ त आज। यो प्रब्लमलाई नि हामीले सिन्सियरली वर्कआउट गऱ्यो भने नि हामी शक्तिशाली जीवन जिउन सक्छौँ। किनभने परमेश्वरको राज्य चाहिँ कुरामा छैन, केमा छ? शक्तिमा छ। हो लेखेको छ वचन, थाहा छ तपाईँलाई? हजुर, दोस्रो कोरिन्थी 4 अध्यायको कतिमा छ? 20 छ। परमेश्वरको राज्य चाहिँ कुरामा छैन, केमा छ? शक्तिमा छ। कतिजनाले विश्वास गर्नुहुन्छ परमेश्वरको राज्य कुरामा छैन, शक्तिमा छ? सबैले हात देखाउनु हुँदैछ। अब अर्को क्वेसन सोध्नु पर्यो, कतिजनाकोमा देख्दैछ यो शक्ति? कुरा त थाहा छ नि, तर शक्ति देख्दैछ? अब यति बेला चाहिँ हामीलाई अब के भनौँ, हात उठाउँ कि नउठाउँ? हात उठाउँ भने फेरि हो कि होइन, नउठाउँ भने फेरि अघि त फर्स्टमा त हात उठाए हुन्छ, म उठाउनु लाउँदिनँ। तर कुरा चाहिँ यो हो, तपाईँको जीवनमा परमेश्वरको राज्यको शक्ति देखा पर्दैछ त? किनभने त प्रभुले त मलाई त शक्तिशाली बनाउनु भएको हो, तर उल्टा शक्ति देख्दैछ कि बा? उल्टा शक्ति। अन्त शक्ति चाहिँ उल्टा भएपछि चाहिँ के हुन्छ? खाना पकाउने आगो चाहिँ घरमा आगो लगाइदिने आगो हुन्छ है। त्यो पानी तताउने करेन्ट चाहिँ त्यो करेन्टले मान्छे मर्छ, उल्टा अब विपरीत भयो नि त, त्यो रिभर्स इफेक्ट भयो। सो यहाँ भन्दैछ मेरो खुट्टा प्राय चिप्लन लागेको थियो। दुई पद हेर्नुहोस् है, मेरो खुट्टा प्राय चिप्लन लागेको थिए, मैले टेक्ने आधार हटाउनु लागेको थियो। सो आसाप चाहिँ कहाँ थिएछ यति बेला? कहाँ थियो अरे आसाप? हजुर, दाउदको पालमा। यो आसाप चाहिँ दाउदको पालको चिफ म्युजिसियन थियो, वर्सिप लिडर थियो, म्युजिसियन होइन, वर्सिप लिडर थियो, आराधक थियो। सो उसले भन्दैछ मेरो आधार चाहिँ नि मैले हटाउनु आँटेको थिएँ। भाइहरू सोध्नु पर्यो, आधार हटाउनु त आँटेको छैन? बहिनीहरू सोध्नु पर्यो, किनभने नि यो मान्छे चाहिँ 24 घन्टा प्रभुको उपस्थितिमा बसेर आराधना गर्ने, उसले आराधना गर्दाखेरि अर्काको जीवनबाट भूतहरू फुत फुत निस्केर जान्थ्यो, तर आफ्नै चाहिँ नि विश्वास गर्ने आधार हराउनु आँटेको थियो। उसले भन्दैछ मेरो आधार, टेक्ने आधार हटाउनु लागेको थियो, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्थेँ। अब पवित्र जीवन जिउँदै गर्दाखेरि चाहिँ नि तपाईँको उन्नति चाहिँ अहङ्कारीको जस्तै, दुष्टहरूको जस्तो छिट्टो देख्दैन। It doesn't manifest. किनभने यदि हामी कार्नल माइन्डको छ भने चाहिँ हामी त्यस्तो मेनिफेस्टेसन चाहन्छौँ, त्यस्तो प्रकटीकरण चाहन्छौँ। तर उसलाई कहाँ प्रब्लम हुँदैछ हेर्नुहोस् है, यो मान्छेले आफ्नो जीवन अलग गरेर बलिदान गरेर आफूलाई बलिदान गरिकन दाउदको पालमा बसेको यो मान्छे। दाउद त राजामा बस्थ्यो, तर महलमा बस्थ्यो, उनीहरू त पालमा बस्थ्यो है। दाउद सँगसँगै निस्केको सेवकाईमा। तर के भयो भन्दाखेरि त्यहाँ एउटा डिभाइड राख्थ्यो, दाउद पनि राजा भएर माथि बसिरहेको छ, तर उनीहरू त पालमा बस्दा बस्दा उनीहरूलाई साह्रो परिसकेको थियो होला। किन? पालको जीवन त्यस्तो सजिलो हुँदैन, पालको जीवन चुनौतीपूर्ण हुन्छ, आफूले भनेको जस्तो हुँदैन जीवनमा। तर उसले आधार हटाउन आँटेको थियो। अनि उसले भन्दैछ अब मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ दुष्टको उन्नतिलाई देखेर त्यो अहङ्कारीहरूको चाहिँ म डाही बनेको थिएँ। त्यो चाहिँ उसको नमरेको भाग थियो। त्यो जुन चाहिँ डाहा थियो नि उसको जीवनमा, हो त्यो चाहिँ उसको नमरेको भाग थियो। किनभने बाइबलले भनेको छ, कलसीको किताब 3 अध्यायको 4 अनि 5 पदले भनेको छ, डाहा चाहिँ के हो? मूर्ति पूजा हो भनेको छ। डाहा चाहिँ मूर्ति पूजा भनेको छ। सो हामीले आसापको लाइफलाई यहाँ हेर्दै गर्दा प्रभुलाई धन्यवाद है, आसापले यस्तो ट्रान्सपेरेन्टली मलाई आरिस लागेको थियो, मलाई डाहा आएको थियो भनेर उसले भन्नु सक्यो। That was so good of him. पवित्र आत्माको कायलतामा लेखेको रहेछ, हो रहेछ यो भजन। उसले भन्दैछ मलाई आरिस लागेको थियो, तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूको शरीर स्वस्थ र बलिया छन्, अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैन। अब के छ अर्कोपट्टि हेर्नुहोस् न, पवित्र जीवन नजिउने मान्छेको है संसारमा के के हुँदैछ हेर्नुहोस् त। उनीहरूलाई के हुँदो रहेछ? कठिनाइ हुँदैन रहेछ। पवित्र जीवन जिउने मान्छेलाई चाहिँ आरिस लाग्दैछ, किन? उसलाई चाहिँ कठिनाइ भइरहेको थियो। तर अपवित्र जीवन जिउनेलाई चाहिँ कठिनाइ पनि भएको छैन। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? सुन्नुहोस् है, त्यसले गर्दाखेरि नि कठिनाइसँग नरिसाउनुहोस्, किनभने बाइबलले भनेको छ याकुबको किताब 1 अध्यायले अनि रोमीको किताब 5 अध्यायले भनेको छ, जब हामी कठिनाइमा पर्छौँ नि, त्यो कठिनाइले चाहिँ हाम्रो जीवनमा चरित्र उत्पन्न गराउँछ, अनि चरित्रले चाहिँ आशा उत्पन्न गराउँछ, अनि आशाले चाहिँ हामीलाई निराशा गराउँदैन। तर यहाँ त उसले के हुँदैछ, ऊ त कठिनाइमा थियो, अर्को त अपवित्र जीवन जिउने त कठिनाइमा पनि थिएन, ऊ त वास्तवमा भर्नै भएको छैन नि, त्यो दौडभित्र पसेकै छैन नि। तर कोही कोही बेला चाहिँ नि हामी, तपाईँ प्लेयर हो भने अडियन्सलाई देखेर पो रिसाउँछ, ऊ त माथि पपकर्न खाँदै बसिरहेको छ, ऊ त अडियन्स हो नि, अन्त अडियन्स त के गर्छ अन्त, पपकर्न खाँदै त बस्छ नि। सो के भयो, उल्टा पो भयो, प्लेयरलाई पो साह्रो पर्न थाल्यो। अब अडियन्सले त गोल हाल्ने होइन नि, उसले त गोल हाल्यो भने थपडी बजाउनु मात्रै हो, यहाँ गोल हाल्नु सकेन भने माथिबाट सराप्ने मात्रै हो, खेलाडी त होइन, ऊ त हेर्ने त हो। सो उसलाई चाहिँ साह्रो पर्दैछ, उनीहरूलाई कठिनाइ हुँदैन रहेछ, उनीहरूको शरीर स्वस्थ र बलियो थियो। भन्नु मतलब आसाप त्यस्तो स्वस्थ थिएन रहेछ, स्वास्थ्यले पनि त्यति साह्रो साथ दिएको थिएन रहेछ, बलियो पनि थिएन रहेछ है। अब उसलाई त्यतिकै त आरिस लाग्दैन नि त होइन, तपाईँ भन्दाखेरि स्वस्थ अर्कोलाई देख्दाखेरि चाहिँ आरिस लागेको नि त, उसले भन्दैछ त, अन्त उसको स्वास्थ्य देख्दाखेरि मलाई आरिस लाग्यो, उसको शरीरको बल देख्दाखेरि पनि मलाई आरिस लाग्यो। अरू मानिस झैँ तिनीहरू कष्टमा हुँदैन। चौथो कुरा, उनीहरू कहिले कष्टमा परेको देख्दैन है। कतिजना के हुन्छ, उही प्रार्थना गर्ने, उही खेदोमा, उही लडाइँमा, उसकै कुनै केही भत्किरहेको है। तपाईँ र आसाप एउटै ठाउँमा रहेछ, किन आसाप पनि प्रार्थना गर्दैछ, उसलाई कठिनाइ हुँदैछ। हेर्नुहोस् है। तर नि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नि, कठिनाइले चाहिँ हाम्रो जीवनमा चरित्रलाई उत्पन्न गराउनुपर्छ। कठिनाइले चाहिँ नि गनगन उत्पन्न गराउनु हुँदैन। बाइबलले भनेको छ त्यो कठिनाइले चाहिँ हाम्रो जीवनमा के उत्पन्न गराउँछ? चरित्र। एकैछिन खोल्नुहोस् ल, याकुबको किताब खोल्नुहोस् त। याकुबको किताबमा यसको सम्बन्धलाई बताएको छ। याकुब किताब 1 अध्यायको 3 पद। अब यो कठिनाइको नि दुईवटा इक्जाम्पल दिन्छु। एउटा मान्छेको जीवनमा चाहिँ चरित्र उत्पन्न गराउँदैछ, अर्कोकोमा चाहिँ गनगन उत्पन्न गराउँदैछ। अब परमेश्वरले चाहिँ कुन चाहिँलाई चुज गर्नु हुँदो रहेछ त्यो पनि म तपाईँलाई बताउँछु। पाउनुभयो? याकुब 1:3 पाउनुभयो सबैले? ओके, यहाँ लेखेको छ, किनकि तिमीहरू जान्दछौ, 1 देखि 2 देखि नै पढौँ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। आमेन। हजुर। सो वचनले के भन्दैछ? आपद विपद आइपर्दाखेरि त्यसलाई के सम्झिनु अरे? हजुर होइन, कति आनन्द? पुरा आनन्द। आनन्द मात्रै भनेको छैन, सो डल्लै शब्द भन्नुहोस् है, कति आनन्द अरे? पुरा आनन्द। पुरा आनन्दको कुरा सुन, सम्झ। तर त्यो चाहिँ बेहोरा नभएर है, अर्काको चोरेर, अर्काको बुढीलाई जिस्काइदिएर है, अर्काको चिज सागबारीमा गएर साग टिपिदिएर त्यसलाई चाहिँ पुरा आपद विपद आइरहेको छ, त्यो चाहिँ बेहोरा नभएको है, त्यसलाई चाहिँ सुधार्नै पर्ने हुन्छ। त्यसलाई चाहिँ त्यो पवित्र आत्माको शक्ति मागिहाल्नुहोस्, प्रभु यहाँ चाहिँ मेरो बेहोरा छैन, मलाई अर्काको सागबारीको नचोर्ने बनाइदिनुहोस् नभन्नुहोस्। त्यहाँ चाहिँ बेहोरा छैन। कतिवटा कुरा चाहिँ मजाले धुलाइले मात्रै निस्किन्छ भनेको छ है। सो एनिवेज, यहाँ के बताउँदैछ हेर्नुहोस् है, अनेक किसिमको आपद विपद आइपर्दा तिनीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ। सो कठिनाइ चाहिँ के हो रहेछ? विश्वासको जाँच। सबैले भन्नुहोस् त, कठिनाइ भनेको चाहिँ विश्वासको जाँच हो। सो त्यसो भने चाहिँ बुढाबुढी झगडा पर्नु भएन कठिनाइ आउँदा, तिमीले गर्दा नि प्रार्थना गरेर हुन्छ हुँदैन भनेको थियो अस्ति नै मैले, देख्यौ भएन त है। कोही कोही बेला त मेरो कुरा पनि सुन्ने गर, त्यस्तो आइडिया नदिनुहोस्। कठिनाइको बिचमा के बनिँदैछ, केसको जाँच हुँदैछ? कठिनाइ भनेको चाहिँ के रहेछ? विश्वासको जाँच। त्यसले चाहिँ के उत्पन्न गराउँदो रहेछ? धैर्यलाई उत्पन्न गराउँछ। र धैर्यलाई पुरा काम गर्नु देऊ। कति काम गरिदिनु धैर्यलाई? पुरा धैर्यलाई यति मात्रै काम गरिदिन्छ कसैले चाहिँ धैर्यलाई यति अलिकति नुन छर्केको जस्तै धैर्यलाई छर्किन्छ होइन, पुरा पुरा बेल्चाले डल्लै एक बोरा सिमेन्ट फिटेको जतिकै पुरै काम गर्नु दिनुपर्छ त्यसलाई चाहिँ। यति अलिअलि कता कता छर्केर हुँदैन धैर्य, एकछिन धैर्य हुन्छ, त्यहाँदेखि फेरि एकछिनमा अत्तालेर छटपटाएर हुँदैन, पुरा काम गर्नु दिनुपर्छ है। त्यो पुरा काम गर्नु दिँदाखेरि त नि मरेको जत्तिकै हुन्छ है। त्यो धैर्यमा त यर्मियाले भनेको छ, म त तपाईँको धैर्यमा सोरेर पो जाँदैछु है प्रभु, है तपाईँको धैर्यमा मलाई नाश नगरिदिनुहोस् है भनेको छ। धैर्यलाई चाहिँ पुरा काम गर्न देऊ ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। सो जब धैर्यलाई चाहिँ नि हामीले पुरा काम गर्नु दिन्छ नि, हाम्रो जीवनको अभाव मर्नु थाल्छ, अभाव मर्छ, हामी परिपक्व र पूर्ण हुन्छ। कभनेन्ट ब्लेसिङ्सभित्र नि हामी पस्छौँ। तर के छ, धैर्यलाई यति मात्रै अलिकति पर एकछिन पनि पर्खिनु सक्दैन, एकछिन पनि पर्खिनु सक्दैन। अनि हाम्रो प्रार्थना कस्तो हुन्छ, प्रभु मलाई पुरा धैर्य बनाउनुहोस्, अहिले बनाइदिनुहोस् है। पुरा धैर्य बनाउनु त सायद 30 वर्ष लाग्छ होला, त्यो आज एकै दिनमा हुँदैन। अनि उसले चाहिँ के भन्छ, अहिले तपाईँले टाइम दिएको छ है प्रभु, 24 घन्टाभित्र, 24 घन्टाभित्र चाहिँ तपाईँले मलाई उत्तर दिएन भने चाहिँ तपाईँले मलाई यहाँ भेटाउँदैन, बुझ्नुभयो है। हुनु त भोलि त्यहीँ बसिरहेको हुन्छ, नाप्नु त केही पनि सक्दैन। परमेश्वरलाई त्यो त्यत्तिकै फोकटै धमास दिएको मात्रै हो, परमेश्वरलाई केही फरक पर्दैन त्यसले। तर कतिजना चाहिँ नि विश्वासको जाँच हुँदाखेरि चाहिँ गनगने हुन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ प्रब्लम हो है। गनगन गर्नु मनपर्छ, गनगन गर्नु विकल्प हुन्छ है। आफ्नो प्राणको एक एकवटा बिन्दुले के भन्दै गरेको हुन्छ, गनगन गर, रिसा, यति बेला त रिसाउनु पाउँछस्, यति बेला चिच्याउनु पाउँछस्, यति बेला कोतार्नु पाउँछस्, यति बेला यो गर्नु पाउँछस्। कतिजनाले त्यसरी भन्दै गरेको हुन्छ। अनि इजरायलीहरूले के गर्यो अरे नि, जब उनीहरूको जीवनमा नि विश्वासको जाँच हुँदै थियो नि, त्यति बेला चाहिँ उनीहरू गनगनाउन थाल्यो। पहिलो कोरिन्थी 10 अध्यायमा अनि हामीलाई 6 पदमा यसरी भनेको छ, हेर्नुहोस् ल। अब यहाँ एकैछिन यो 73मै छु है म भजन सङ्ग्रह, तर पहिलो कोरिन्थी 10 अध्यायमा आउनुहोस्, त्यहाँ के लेखेको रहेछ। पहिलो कोरिन्थी 10 अध्यायमा यसरी लेखेको छ, 10 अध्यायको 6 पदमा पढ्नु पर्यो, 6 देखि तलसम्म पढ्छु। यसरी भनेर लेखेको छ, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनेर यी कुराहरू हाम्रो लागि चेतावनीको लागि हुन्। तिनीहरू कति चाहिँ मूर्ति पूजक नहो। अब अघि आसाप मूर्ति पूजक हुनु आँटेको थियो, डाही हुनु चाहिँ के रहेछ हजुर? मूर्ति पूजक हुनु हो। डाहाको पाप चाहिँ मूर्ति पूजाको पाप हो। डाहा चाहिँ कसको पाप अरे? मूर्ति पूजक। त्यहाँ लेखिराख्नुहोस्, कलसी 3:4 अनि 5 पद लेखिराख्नुहोस्, किनभने त्यहाँ लेखेको छ डाहा चाहिँ मूर्ति पूजा हो भनेर लेखेको छ। सो तिमीहरू चाहिँ के गर, मूर्ति पूजक नहो। जस्तो लेखेको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेको थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भए। अब 10 पद हेर्नुहोस्, हामीले गनगन गर्नु हुँदैन। अब विश्वासको जाँच हुँदाखेरि चाहिँ नि हाम्रो जीवनमा के आउँछ, एउटा चाहिँ गनगन, यस्तो गनगने हुन्छ है, गन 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 गन, अनुहार हेर्दा नै यति साह्रो गनगने हुन्छ, छेउमा पनि जानु मन पर्दैन। अब विश्वासको जाँच गर्नुको लागि चाहिँ उजाड स्थानमा लानु भएको थियो नि त उनीहरूलाई, तर त्यो उजाड स्थानमा लगेर चाहिँ उनीहरूले यस्तो आश्चर्य काम देख्दै थियो। स्वर्गबाट मन्ना झर्थ्यो है, तिर्खा लाग्यो भने चट्टानबाट पानी निस्किन्थ्यो, उनीहरूको खुट्टा सुन्निएन भनेको छ, उनीहरूको लुगा फाटेन भनेको छ। उनीहरूको अगाडि चाहिँ नि उनीहरूले दिउँसो हो भने चाहिँ बादलको खाँबो देख्थ्यो, शीतल बनाउँथ्यो, एयर कन्डिसन थियो, त्यत्रो 30 लाख मान्छे हिँड्दै गर्दाखेरि। है, राति हो भने चाहिँ फेरि चिसो हुन्थ्यो, एकदमै एक्सट्रिम क्लाइमेट हो त्यो। त्यति बेला चाहिँ फेरि आगोको खाँबो हुन्थ्यो। त्यत्रो 30 लाख मान्छेलाई नि प्रभुले न्यानो बनाइदिनुहुन्थ्यो।
है, त्यस्तो देख्थ्यो उजाड स्थानमा। तर गनगन केसको लागि थियो भन्नुहोस् त? है, हाम्रो प्राण त सुकिसक्यो, खानु पाएन लसुन, तरबुजा, माछा, यति सानो कुरा है, सानो परिस्थिति आउँदाखेरि उनीहरूले नि पवित्रताको लागि यति बेला चाहिँ प्रयत्न गर्नुपर्ने थियो, स्ट्राइभ गर्नुपर्ने थियो। गनगन गर्नु मनपर्छ, सबैलाई मनपर्छ। मैले भने नि, जब तपाईँको विश्वास जाँचिन्छ नि, गनगन एउटा विकल्प हो, तर गनगनलाई चाहिँ चुनाव बनाउनु हुँदैन। त्यति बेला चाहिँ नि शान्त रहनु चाहिँ चुनाव बनाउनुपर्छ। है, हृदयमा नि आजको असन्तुष्टतालाई आजै टकटकाउने निर्णय बनाउनुपर्छ। तर आजको असन्तुष्टता कहिलेसम्म राख्दै गरेको हुन्छ, कहिले कहिलेको असन्तुष्टता भनिरहेको हुन्छ। किन? आफ्नो मतलब छ नि। हेर्नुहोस् है, नमरेको भाग, नमरेको भाग। सो अब हेर्नुहोस्, अघि याकुबको किताब 2 अध्यायले भन्यो, 1 अध्यायले भन्यो, तिम्रो विश्वासको जाँचले चाहिँ के उत्पन्न गराउँछ? धैर्यलाई। तर उनीहरूको विश्वासको जाँचले चाहिँ उनीहरूलाई धैर्यलाई उत्पन्न हुनु दिएन। के उत्पन्न भयो? गनगन। तपाईँको विश्वासको जाँचले के उत्पन्न गराउँदैछ आज? What is it bringing? एउटा प्रश्न हो हाम्रो लागि। के चाहिँ ल्याउँदैछ? मेरो विश्वासको जाँचले चाहिँ मेरो जीवनमा के उत्पन्न गराउँदैछ? धैर्य उत्पन्न गराउँदैछ कि गनगन उत्पन्न गराउँदैछ? या त कति त के गरिदिन्छ, लडिदिन्छ, पापमा लडिदिन्छ, व्यभिचारमा लडिदिन्छ, गिर्दिन्छ, पैसाको लागि आफ्नो चरित्र बेचिदिन्छ, एकैछिनको सफलताको लागि छोडिदिन्छ, त्यागिदिन्छ प्रभुलाई। खासमा त विश्वासको जाँच थियो, सानो सानो टेस्ट, लिटमस, सानो टेस्ट मात्रै थियो। ठुलो त परमेश्वरले राख्नु भएको त तयारी त ठुलो गर्नु भएको छ नि, ठुलो। अब त्यो ठुलो कुरा हासिल गर्नको लागि त जाँचबाट पास हुँदै हुँदै जानु पऱ्यो नि। जाँचबाट पास हुँदै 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 गयो भने के हुन्छ? एक दिन संसारमा पनि एउटा मान्छे जाँचबाट पास हुँदै गयो, हुँदै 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 गयो भने ऊ ठुलो डक्टर बनिन्छ, ऊ ठुलो इन्जिनियर बनिन्छ। तर राजाको छोरा हो भन्दैमा भोलि लु डक्टर यो भन्छ, हुन्छ? हुँदैन नि। उसलाई डक्टरको डिग्री किनेरै दियो भने पनि ऊ डक्टरको काममा आउँदैन। किन? ऊ त पास भएको छैन नि, ऊ त टेस्टबाट गएकै छैन। सो स्वर्गले पनि नि हाम्रो जीवनमा केही कुरा हामीलाई सुम्पिनको लागि चाहिँ जहिले पनि हाम्रो जीवनमा जाँच आउन दिन्छ। Throughout every season, every season चाहिँ मेरो लागि जाँच हो। हरेक ऋतु चाहिँ एउटा जाँचको साथमा आउँछ। तर कतिजना चाहिँ के हुन्छ, एउटा ठाउँमै अड्किदिन्छ, ठ्याक्कै उसको घडी अड्क्यो त्यहाँ, त्यहाँदेखि अगाडि बढ्नु सक्दैन अनि त्यही ठाउँमा गनगन गर्छ। इजरायलीहरूले के गर्यो, अलिकति समुद्र, लाल समुद्र देख्ने बित्तिकै अलिकति त थिएन, भयङ्कर ठुलो छ त्यो, त्यसको त्यो चौडाइ नै 12 किलोमिटर छ। त्यो लाल समुद्रको चौडाइ नि 12 किलोमिटर छ। है, त्यो देख्दै गर्दाखेरि नि उनीहरूले भन्यो, हामीलाई मार्नुलाई ल्याएको, हामीलाई मार्नुलाई ल्याएको। लाल समुद्र तर्यो, यस्तो ठुलो आश्चर्य काम दिएको, आमा मिश्रको सेनाहरू लड्यो, आराधना गर्यो, प्रशंसा गर्यो। तर अब सिजन चेन्ज हुन्छ, फेरि अर्को सिजनमा अलिकति पर पुगेको थियो 11 दिनमा, प्रतिज्ञाको मुलुकमै पुगिहालेको 11 दिनमा। तर मोसाले भन्यो होइन, यहाँबाट जासुस पठाउँ। जाँच थियो नि त्यो उनीहरूको लागि। उनीहरूले भेद लिएर आओस्। उनीहरूले भेद लिएर आएको, 12 जना पठाएको, 10 जनाले त उल्टा खबर लिएर आयो, बुइ जान सक्दैनौँ हामी, त्यहाँ त दैत्यहरू बस्दो रहेछ, त्यहाँको त बडे बडे बस्दो रहेछ। बाइबलले के भनेको छ याद छ? जो हामी भित्र हुनुहुन्छ नि, उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। तपाईँभित्र को हुनुहुन्छ हजुर? यदि यीशु ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ भने चाहिँ नि उहाँ चाहिँ संसारमा हुने जो भन्दा पनि महान हो, उहाँभन्दा महान कोही छैन। त्यो त मेरो लागि शक्ति हो नि। जो म भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तर कतिजनाको हृदयमा प्रभुले ढकढकाएको ढकढकाएको छ, हेर है म दैलोमा उभिएर ढकढकाउँदैछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म त्यस कहाँ भित्र आउँछु। लौडिसियाको मण्डलीले निकालिदिएको थियो यीशु ख्रीष्टलाई, भित्र भएको यीशु ख्रीष्टलाई। अलिकति सफल के भएको थियो, अलिकति नाम के चलेको थियो, अलिकति पहिचान के बढेको थियो, यीशु ख्रीष्टलाई निकालिदियो। तर प्रभु यीशु ख्रीष्ट कस्तो नम्र, फेरि पनि त्यो मण्डलीको ढोकामा उभिएर ढकढकाउँदै हुनुहुन्छ। क्षमता छ है हाम्रोमा।
अलिकति सफल हुने बित्तिकै यीशु ख्रीष्टलाई निकालिदिने, अलिकति चुनौती आउने बित्तिकै यीशु ख्रीष्टलाई निकालिदिने, अलिकति जीवनमा नि दौड साह्रो पर्ने बित्तिकै निकालिदिने। आज म यही कुरालाई विचार गर्दै थिएँ दिउँसो, एसाउलाई सम्झिँदै थिएँ। आज हामी गाडीको यात्रामा थियौँ, भर्खर आइपुगेको। मैले एसाउलाई सम्झिँदै थिएँ, जेठापनको अधिकारलाई नि इन्कार गर्नु जस्तो डरलाग्दो कुरा केही पनि होइन। माथिबाट स्वर्गबाट आएको अख्तियारहरू हुन्छ नि, तपाईँले त्यसलाई इन्कार गर्नु जस्तो डरलाग्दो कुरा केही होइन। मलाई मन नपर्न सक्छ नि, मलाई रिस उठ्न सक्छ, मेरो जीवनमा चुनौतीहरू हुनसक्छ, तर नि मलाई जस्तै रिस उठ्यो भने पनि, मलाई जस्तै जे भने पनि नि परमेश्वरले दिनुभएको अभिषेकको चाहिँ मैले अवहेलना गर्नु हुँदैन। होइन भने चाहिँ एसाउलाई सम्झाइ भनेको छ। सो यो मण्डलीले त के गरेको थियो भने नि यीशु ख्रीष्टलाई नै निकाल्दै जीवनबाट। तपाईँ पनि एउटा मण्डली हो नि, चर्च हो नि, तपाईँ पवित्र आत्माको मन्दिर हो। तर नि सानो चुनौती आयो है, कुनै कसले धोका दिएको देख्यो है, कुनै कसले राम्रोसँगले जीवन नजिएको देख्यो, हामीले राम्रो जीवन गवाई राख्नु जरुरी छ। तर नि अर्को मान्छेले जीवन गवाई गलत राख्यो भन्दैमा तपाईँले आफ्नो जेठापनको अधिकार बेच्नु जस्तो मूर्खता चाहिँ केही होइन। किन भन्नुहोस् त, एक दिन खोज्दा पनि पाउँदैन, प्लिज भन्दाखेरि पनि पाउँदैन। एन्ड I fear थुप्रो थुप्रोजनालाई नि देख्दै गर्दाखेरि मलाई यो डर लाग्छ यो एसाउको बेहोरासँग। एसाउको बेहोरा चाहिँ कस्तो भने नि हतार हतार, राते, नाम नै राते है, अलिकति एक पेला दालमा जेठा अधिकार पनि बेचिदिइहाल्छ है, उसले सौदा गरिदिइहाल्छ, एकैछिनमा पल्टी मारिदिन्छ। अलिकति चुनौती होला होला भन्ने साइड पल्टी मारिदिइहाल्छ। एसाउको बेहोरा। सुन्नुहोस् भाइ बहिनीहरू, नबेच्नुहोस्, खोज्दा पनि पाउँदैन है, खोज्दा पनि पाउँदैन। मान्छेले दिएको थिएन नि त्यो, उच्च पछि स्वर्गबाट आएको थियो नि। तर सो इजिली, यस्तो सजिलोसँगले फ्याट्टै इन्कार गरिदिन्छ। याद राखौँ हामी यो कुरालाई। परमेश्वरले बन्द गर्नु भने कसले पनि खोल्नु सक्दैन है। नो वान। तपाईँले सम्झिनुहुन्छ म ट्यालेन्टेड छु, खोल्दैन ट्यालेन्टले, ट्यालेन्टले खोल्दैन। अस्ति हामीलाई हाम्रो एकजना बहिनीले बताउँदै थियो, हितोपदेश 30 अध्यायको प्रकाश बाँड्दै थियो, माकुराले चाहिँ एकदम ट्यालेन्टको साथ नि राजाको महलमा पनि माकुराको जाल लगाउँछ अरे। ट्यालेन्टेड छ नि माकुरा। तर नि अयुबको किताबलाई पढ्यो भने नि 7 अध्यायमा नि कतिजना मान्छेको जीवनको जग चाहिँ माकुराको जाल जति मात्रै छ भनेको छ। माकुराको जाललाई चाहिँ फेरि अर्को ल्याएर ठ्याक्कै चुटाइ पनि दिनु सक्छ। उसले ट्यालेन्टको साथ लगाएको होला, तर चुट्टाइ पनि दिनु सक्छ। फेरि लाइफको फाउन्डेसन चाहिँ नि माकुराको जाल जति नबनाउनुहोस्, लाइफको फाउन्डेसन चाहिँ यीशु ख्रीष्टमाथि राख्नुपर्छ। त्यहाँदेखि चाहिँ नि हामी जस्तो टफ कुरालाई पनि हामी जित्न सक्छौँ, हामी उठ्न सक्छौँ, हामी खडा हुन सक्छौँ। होइन भने चाहिँ नि एक पेला दालमा बेच्छ, कतिले बेचिसकेको छ। लौडिसियाको मण्डलीको प्रब्लम चाहिँ के छ भने यीशु ख्रीष्टलाई बाहिर निकालिदिएको थियो। अनि प्रभुले फेरि भन्नु पर्यो उसलाई, कस्तो अनुग्रही, हेर म ढोकामा उभिएर ढकढकाउँदैछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म त्यस कहाँ भित्र आउँछु र त्यससँग भोज गर्नेछु र त्यसले मसँग गर्नेछ। हेर्नुहोस् है, परमेश्वरको वचनमा के भनेर लेखेको छ भने नि पछाडि हट्नेसँग परमेश्वर हुनुहुन्न भनेको छ। सो परमेश्वरको अनुग्रहलाई नि तपाईँले जबरजस्ती स्टिकर नबनाउनुहोस्। तपाईँको कारको बम्परमा टालेको स्टिकर होइन त्यो चाहिँ, प्रभुको अनुग्रह चाहिँ तपाईँले नि तपाईँको लुकिङ ग्लासमा झुन्डाउनु भएको नक्सा होइन त्यो। तर परमेश्वरको अनुग्रहलाई चाहिँ हामीले, त्यो अनुग्रहले चाहिँ जहिले पनि हामीलाई रिपेन्टेन्समा, पश्चातापमा डोराउनुपर्छ। सो हेर्नुहोस्, विश्वासको जाँचले चाहिँ एउटा मान्छेलाई धैर्यवान बनाउँछ, विश्वासको जाँचले चाहिँ एउटा मान्छेलाई आशाले पूर्ण बनाउँछ, तर विश्वासको जाँचले अर्को मान्छेलाई चाहिँ नि गनगने बनाउँछ। तपाईँले के चुन्नुहुन्छ? What do you choose? पवित्रताको लागि प्रयत्न गर भनेको चाहिँ हो त्यो। अब यो नि म सही कुरा चुन्नुको लागि चाहिँ नि गनगन गर्नुको लागि प्रयत्न चाहिन्छ। हजुर हजुर प्रभु मलाई गनगन गर्नलाई आँट दिनुहोस् भन्नुपर्छ। हजुर पर्दैन। अहिले तपाईँ बसेको कुर्सी नै गनगन हुन्छ, कस्तो यो यस्तो चिसोमा एउटा यसो राखिदिएको भए पनि हुन्थ्यो नि न्यानो, है सुरु भइहाल्छ त्यतिमै। अलिकति याद गरेन भने कस्तो याद नै नगरेको, नामान जस्तै भन्नु थालिहाल्छ। मैले त सम्झेको थिएँ है, आएर एलिसाले हात राख्छ होला, माथिदेखि लिएर तलसम्म डोरीले नाप्छ होला, है भेट्नु पनि भेटेन, नोकरकोमा पो खबर पठाए, ऊ उयो गएर यो गुए खोलामा डुब्नु भन्दैछ, त्योभन्दा दामी त हाम्रै थियो उता है। कतिजनाको चाहिँ हो त्यस्तो हुन्छ, सानो केही हुन्छ कि आमा कम्ता गनगने हुँदैन। हेर्नुहोस् है, त्यो कुराले चाहिँ नि अनोइन्टिङलाई थाम्दैन। तपाईँ गनगने हुनुहुन्छ नि, आज ट्रुली रिपेन्ट गर्नुहोस्। तपाईँ चङ्गाइ नभएको चाहिँ नि गनगनले गर्दाखेरि हो। तपाईँको जीवनमा नि परमेश्वरले ठुलो कुरा ल्याउन नसक्नु भएको कारण चाहिँ तपाईँकै गनगनले गर्दाखेरि हो। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो गनगनको लागि म माफ माग्छु, I am so sorry, मलाई थाहै थिएन। विश्वासको जाँचले त धैर्य उत्पन्न गर्नुपर्ने थिएछ, ममा चाहिँ गनगन उत्पन्न भयो। हो, त्यसलाई नि इमान्दारीसँग क्षमा माग्नुहोस् त, पक्का क्षमा पाउँछ, पक्का। किन थाहा थिएन नि त तपाईँलाई, थाहा नभएको कारणले गरेको कतिजनाले चाहिँ। तर अब कतिजनाले चाहिँ यो थाहा भएर पनि गर्छ फेरि, त्यो डरलाग्दो हो। त्यसलाई चाहिँ नि अपराध भन्छ त्यहाँदेखि, त्यसलाई अधर्म पनि भन्दैन, त्यसलाई पाप पनि भन्दैन, त्यसलाई चाहिँ अपराध भन्छ। अपराध भनेको चाहिँ गर्छु नि, के गर्छस्, थाहा छ यो गऱ्यो भने पाप गयो, नरक जान्छ, गर्छु, के गर्छस्, हो त्यसलाई चाहिँ अपराध भन्छ। इङ्ग्लिसमा चाहिँ ट्रेसपास भन्छ, त्यसलाई ट्रेसपास भन्छ। सो अब कोरिन्थीको किताबलाई हेऱ्यौँ हामीले, एकजनाले चाहिँ के गर्यो, त्यही परिस्थितिमा धैर्यवान हुँदैछ, धैर्यवान हुँदैछ त्यही परिस्थितिमा। अर्को चाहिँ त्यही परिस्थितिमा गनगने हुँदैछ। अनि गनगनेलाई चाहिँ नि परमेश्वरले के गर्नुभयो भने नि नाश गर्नुभयो, नाश गरिदिनु भयो। गनगनेलाई चाहिँ बिचरा यो गनगनेहरू छ, यिनीहरूलाई अलिकति बोनस देऊ त, यिनीहरूलाई अलिकति बोनस देऊ त भन्नु भएन। स्वर्गले चाहिँ नि बोनस दिँदैन। स्वर्गमा चाहिँ जित्नेहरूको मात्रै इनाम छ, कन्सोलेसन प्राइज चाहिँ एउटा पनि छैन, सान्त्वना पुरस्कारहरू छैन। प्रभुले एक दिन हाम्रो आँखाबाट आँसु पुछिदिनुहुन्छ, त्यो अर्कै कुरा हो। तर नि कन्सोलेसन प्राइजेसहरू छैन। बाइबलमा के भनेको छ, एउटा धर्मी मान्छेले चाहिँ नि आफ्नो धार्मिकतालाई त्यागेर दुष्टता गर्यो भने उसले गरेको असल कामको सम्झना रहने छैन भनेको छ। सो मैले कति गरेको, मैले कति परिश्रम गरेको, मैले कति गरेको। अब तपाईँले मान्छेलाई त्यसो भनिदिनु भने त मान्छे त हुरुक्कै हुन्छ नि। मलाई पनि थुप्रोले भन्छ यहाँ लाग्छ, यहाँ लाग्छ, अनि म भन्छु मेरो लागि त गरेको होइन, मैले त गर्दै गरेको प्रभुको लागि गरेको हो। तर मेरो लागि नै गरेको भने त म दिन्छु नि उसलाई, त्यसको भाडा तिर्दिन्छु नि, के गर्नु, त्यो भएर त अर्को केही विकल्पै छैन। तर यदि परमेश्वरको लागि गरेको भए त त्यो त उसले परमेश्वरबाट पाउने थियो। अन्त म यहाँ पनि भाइ बहिनीहरूलाई भन्छु, काम गर्दै गर्दा मेरो लागि नगर है, don't do it for me, प्रभुको लागि गर। किनभने म पनि प्रभुकै लागि गर्दैछु। मेरो बाउको काम गरेको मैले, मेरो बाउको चिज बिग्रिँदाखेरि मलाई रिस उठ्छ, मेरो बाउको समय त्यत्तिकै अल्छेपना फाल्दै गरेको त मलाई रिस उठ्छ, बाउको कुराहरूलाई ल्याएर नि भत्काइदिँदै गरेको देख्दाखेरि मलाई मन नै पर्दैन, किनभने त्यो मेरो बाउको हो नि, परमेश्वरको हो नि। तर तपाईँले मेरो लागि गरे जस्तो गऱ्यो भने चाहिँ म भाडा दिन्छु, ज्याला दिन्छु म त्यसको लागि, म सिधै भन्छु त्यही कुरा। सो तिमीले बाउको काम गरेको भने चाहिँ म तिम्रो एक मिनटको पनि काउन्ट गर्छु, तर अब तिमी ज्यामी हो भने त्यो that is a different thing, त्यो अर्कै कप हो, अर्कै कप हो। सुन्नुहोस् चर्च, हामी हाम्रो बुवाको काम गर्दैछौँ। बुवाको काम दुई किसिमको छोराहरू हुन्छ, एउटा चाहिँ दासी पुत्र छ, अर्को चाहिँ फुक्काको पुत्र छ, प्रतिज्ञाको पुत्र छ। है, दासी पुत्रको, दासी पनि पुत्रै नै, दासी पुत्र पनि पुत्रै हो। तर प्रब्लम चाहिँ के भनेर लेखेको छ भने गलातीको किताब 4 अध्यायमा दासी पुत्रले चाहिँ है फुक्काको पुत्रसँग चाहिँ, प्रतिज्ञाको पुत्रसँग चाहिँ अधिकार गर्नु पाउँदैन भनेर लेखेको छ। भाइ बहिनीहरू पढौँ त हामी गलातीको किताब 4 अध्यायको 24 अनि 24तिर लेखेको छ यो, ए 24-25मा होइन रहेछ, 30मा, गलातीको किताब 4 अध्यायको 30 पदमा है। पुत्र पनि दुई किसिमको छ है, एउटा चाहिँ दासीको पुत्र छ, अर्को चाहिँ फुक्काको प्रतिज्ञाको पुत्र छ। सो यहाँ के लेखेको छ हेर्नुहोस् है, पढौँला हामी, पाउनुभयो सबैले? गलाती 4:30 पाउनुभयो सबैले? ओके, म पढ्छु। तर धर्मशास्त्रले के भन्छ? अब्राहमले के भन्छ होइन, धर्मशास्त्रले के भन्छ? यो चाहिँ धर्मशास्त्रमा लेखेको कुरा हो, मान्छेको विचार होइन, सोच होइन। कोही कोही बेला चाहिँ हामी के भन्छौँ, ओ त्यो त अब्राहमले भनेको नि, डकुमेन्ट हो यो चाहिँ। धर्मशास्त्र चाहिँ नि स्वर्गको डकुमेन्ट हो, दस्तावेज हो। तर धर्मशास्त्रले के भन्छ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। दासीको पुत्र चाहिँ नि भाइहरू बहिनीहरू, यहाँ जतिजना पनि हुनुहुन्छ प्रियहरू, दासीको पुत्र चाहिँ नि स्वतन्त्रको पुत्रसँग उत्तराधिकारी हुनु पाउँदैन, हुन त पुत्रै हो, तर स्वर्गले चाहिँ अल्टिमेटली के हुन्छ, दासी पुत्रलाई निकालिदेऊ, निकालिदेऊ। कस्तो कडा कुरा है, कडा कुरा। यहाँ भन्दैछ दासीको पुत्रले चाहिँ स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। उसले स्ट्राइभ गरिरहनु परेको थियो आसापले भजन सङ्ग्रह 73 मा, किनभने उसले प्रयत्न गर्दै गरेको चाहिँ के थियो भने नि, उसले चाहिँ नि यस कारणले प्रयत्न गर्दै थियो किनभने ऊ दासी पुत्र थिएन। तर कष्ट त दासी पुत्रले पनि त्यही अनुभव गर्छ र स्वतन्त्रको पुत्रले पनि त्यही अनुभव गर्छ है। दासी पुत्रलाई निकालिदियो नि, के भयो? इस्माइललाई निकाल्ने बित्तिकै अर्को च्याप्टरमा के भन्नुभएको छ प्रभुले? गएर इजाकलाई बलिदान गर भनेको छ है। कस्तो मजा आयो होला त्यहाँदेखि त इजाकलाई। होइन होइन प्रिय, इजाकलाई लगेर बलिदान गर भनिदियो। दासी पुत्रलाई त बलिदान गर भनेको थिएन, बलिदान गरेको भए त अब्राहमलाई मारिदिन्थ्यो उल्टा। तर पुत्रलाई चाहिँ लगेर बलिदान गर, किनभने स्वतन्त्र पुत्रले चाहिँ नि बलिदान गर्नु जानेको छ, बलिदानको भ्याल्युलाई बुझेको छ। होइन भने चाहिँ नि एकैछिनमा मिक्स हुन्छौँ हामी। हेर्नुहोस् है, पवित्रताको लागि प्रयत्न गर्नु भनेको चाहिँ यो। सो मलाई थाहा छैन तपाईँलाई अहिलेसम्म पवित्रताको कस्तो डेफिनेसन सुन्नु भएको छ, तर यो चाहिँ बाइबलको डेफिनेसन हो, बाइबलको डेफिनेसन। सो म भित्र दासी पुत्रको स्वभाव पनि छ। दासी पुत्रको स्वभाव चाहिँ के हो? उजाड स्थानमा अलिकति परिस्थिति आयो भने उसले के गर्छ? गनगन गर्छ। लाल समुद्र दुई भाग भएकोदेखि नाची पनि हालिदिन्छ, गीत पनि गाइदिन्छ। हाम्रो मान्छेहरू त्यस्तो छ नि है। अहिले हामी सबैजना सिरियस छ, यहाँ धिङताङ ताङ धिङताङ ताङ भने अहिले सबैजना कुम हल्लिन थालिहाल्छ। त्यति भए काफी हुन्छ हामीलाई है। हामी नाच्नु थालिहाल्छौँ, हल्लिनु थालिहाल्छौँ है। त्यहाँदेखि एउटा परिस्थिति आओस् त फेरि है, यहाँ माथि यहाँ आजदेखि चाहिँ नुन पाउनु छोडेछ, अहिले सबै सेवा छोडेर लेफ्ट हुन्छ, यहाँ लेफ्ट हुन्छ, नुन किन्नु जान्छ सबैजना। किन? नुन सक्यो अरे है। किन? दासीको व्यवहार छ नि त हाम्रोमा, त्यो एउटा स्वभाव छ, दासी पुत्रको व्यवहार छ। किन? एकैछिनमा तर्सिहाल्छ, एकैछिनमा के भयो तर्सिहाल्छ, एकैछिनमा हकको दाबी गरिहाल्छ, एकैछिनमा यो यसको दाम कति हो त्यो एटिट्युड गर्न थालिहाल्छ। त्यो चाहिँ दासी पुत्रको स्वभाव हो। सो वचनले के भन्दैछ? निकालिदेऊ त्यसलाई। म भित्र भएको नि दासी पुत्रलाई चाहिँ मैले निकालिदिनुपर्छ मेरो जीवनबाट। यो म भित्र नि दुईवटा पुत्रको स्वभाव छ। एउटा चाहिँ दासी पुत्रको स्वभाव, अर्को चाहिँ स्वतन्त्र पुत्रको स्वभाव। अब यीशु ख्रीष्टले चाहिँ हामीलाई स्वतन्त्र गराउनु भएको छ। यीशु ख्रीष्ट आदममा चाहिँ, पहिलो आदममा चाहिँ सबैजना मरेको हो नि, तर अन्तिम आदममा चाहिँ सबैजना के भएको हो? फेरि जीवित भएको हो। सो पहिलो आदमको जुन चाहिँ स्वभाव छ हो, त्यो स्वभावभित्र चाहिँ दासी पुत्रको स्वभाव छ। तर अन्तिम आदम जो ख्रीष्ट हुनुहुन्छ, उहाँमा चाहिँ उहाँले चाहिँ मलाई स्वतन्त्र गराउनु भएको। म स्वतन्त्र हुनलाई मलाई बोलाएको। I been called for freedom. गलातीको किताब 5 अध्यायको 1 पदमा लेखेको छ।
तिमी चाहिँ स्वतन्त्रताको लागि बोलाइएको हो भनेको छ। अनि फेरि तल गएर पढ्यो भने यो स्वतन्त्रतालाई शरीरको मौकामा खर्च नगर, पहिलो पत्रुस 4:1 अनि 2 पदमा भनेको छ। तिमी स्वतन्त्रताको लागि बोलाइएको हो। So don't waste your freedom. तिम्रो स्वतन्त्रतालाई चाहिँ नि तिमीले शरीरको मौकामा खर्च गर्छौ भने चाहिँ त्यो चाहिँ दासी पुत्र हो। स्वतन्त्र छ नि, स्वतन्त्र छ। आज हामी प्रभुको काम गर्दैछौँ। यहाँ जतिजना आउनु भएको छ, म त तपाईँलाई विश्वास गर्छु नि तपाईँले भनेको कुरालाई। तर विश्वास गर्यो भन्दैमा तपाईँले विश्वासघात गर्नु चाहिँ के हो भन्नुहोस् त? शरीरमा युज गरेको नि त त्यो स्वतन्त्रतालाई। थाहै पाइनँ मैले त, मान्छे सर्वज्ञानी होइन, सर्वव्यापी होइन। कतिवटा कुरालाई थाहा पाएर पनि पचाइदिनु पर्ने हुन्छ, किन त्यहाँभित्र अर्कै डरलाग्दो गेम चलिरहेको हुन्छ, नबुझेको जस्तो गर्नुपर्ने करै लाग्छ। तर त्यो चाहिँ दासी पुत्रको स्वभाव हो। निकालौँ हामी यो कुरालाई। सो आसापले के भन्दैछ? आसापले भन्दैछ, अब उसको लाइफमा उसले भन्दैछ कि म चाहिँ त्यस्तो थिएँ, उनीहरू चाहिँ कष्टमा पर्दैछ तर उनीहरूमा केही खराबी आइलागेको छैन, तर म चाहिँ कष्टमा आइपर्दैछु, झन् परमेश्वरले मलाई नै थिचेको थिचेको थिचेको, जो होचो त्यही घोचो भने जस्तै नि है, नेपालीमा भनाइ छ नि है, जो होचो त्यसलाई नै हेप्छौ, मलाई हेपेको सबैले हेपेको, परमेश्वरले पनि हेप्दो रहेछ, परमेश्वरले पनि छुट्याउँदो रहेछ है, उसले त अल्छे गरिरहेको छ, चोरिरहेको छ, ढाँटिरहेको छ, यसलाई त कसैले केही भन्दैन, तर गर्नेलाई सबैले सोध्छ किन भएन, कसो भएन। तर परमेश्वरले चाहिँ त्यो धातुलाई टिपिकन खार्दै हुनुहुन्छ, किनभने प्रभुलाई थाहा छ यो धातुलाई खार्यो भने चाहिँ यसबाट चाहिँ दामी चिज बनिन्छ भन्नेकन। सो यहाँ भन्दैछ उनीहरूलाई त कष्टमा पनि हुँदैन, उनीहरूलाई खराबी पनि आइलाग्दैन रहेछ, अनि उनीहरूको अहङ्कार चाहिँ उनीहरूको गलाको हार भएको छ, सिक्री भइरहेको छ। उसले भन्दैछ यस्तो अहङ्कार, यस्तो सो अफ गरिरहेको छ, र तिनीहरू हिंसाको वस्त्र लाउँछ है। केही भयो भने फाइटिङ खेलिहाल्छ, केही भयो भने फाइटिङ खेलाइदिइहाल्छ है, अर्कै प्रकारले फाइटिङ खेलाइदिन्छ। आज यो साह्रो छ, हिंसाको वस्त्र लगाइरहेको छ मान्छेहरूले। त्यहाँदेखि हामी बुझेन भने चाहिँ के सम्झिन्छौँ, बिचरा यसलाई अत्याचार गरेको। तर परमेश्वरले हामीलाई भन्नुभएको छ दासीको पुत्रलाई निकालिदेऊ। भाइहरू निकालिदिनुपर्छ जीवन नभएको नि दासी पुत्रको स्वभावलाई, बहिनीहरू जीवन नभएको नि दासी पुत्रीको स्वभावलाई निकालिदिनुपर्छ। त्यो दासी पुत्रको बेहोरा चाहिँ कस्तो छ भने नि अहङ्कार चाहिँ सिक्री हुन्छ, त्यहाँदेखि झगडालु हुन्छ त्यो चाहिँ है, झगडा पर्दैन, झगडा पराइदिन्छ है, एकदम डायलग भन्नु थाल्छ। त्यहाँदेखि म चाहिँ त्यो बला हो जसले चाहिँ ढुङ्गाले चाहिँ सिसालाई सिसाले ढुङ्गालाई फुटाइदिन्छ है। गेम पोलिटिक्स मजाले मजाले खेलिदिन्छ, एउटा खमिर सारिदिइराख्छ अरूमा, रङ कुरा रङ, तिमी नोक्सानीमा छौ, तिमी भयङ्कर धोकामा छौ। बाइबलले भन्दैछ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। यो ठाउँमा चाहिँ हामीलाई प्रयत्न चाहिन्छ। पाप गर्नु त इजी छ नि, पाप गर्नु कस्तो इजी छ, गेम खेल्नु इजी छ, अर्कालाई हिलो छुटाउनु इजी छ, खमिर सारिदिनु इजी इजी हो त्यो त। तर खमिर हटाउनु साह्रो छ नि, मिलापमा ल्याउनु साह्रो छ नि, पवित्रताको लागि प्रयत्न गर्नु साह्रो छ नि, साह्रो छ। हो, त्यो दुर्बलतामा त पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। तर त्यहाँ नगइकन चाहिँ भक्कु प्रोटिन डाइट मात्रै खायो भने चाहिँ किडनी फेल हुन्छ। फेरि कतिजनाको प्राणको किडनीहरू फेल भइसक्यो, उसले फोहोर पानीलाई नि फिल्टर नै गर्नु सक्दैन है। हाम्रो शरीरभित्र नै एउटा फिल्टर छ, फिल्टर छ। पहिला नि हामी स्कुलमा गएर कसरी पानी खान्थ्यौँ भन्दाखेरि चाहिँ त्यो धारामा सिधै मुख हाल्थ्यो है। अगाडि कसले हालेको हो, दाँत मलेकोले हालेको हो कि नमलेकोले हालेको हो कि सिँगानेले हालेको, केही फरक पर्दैन थियो। सिधै गएर हातले पनि, अब हातले खुवाउने हात मैला छ, हात भिज्छ, त्योभन्दा सिधै धारा खोल्यो मुख हालिदिन्थ्यो है, केही पनि हुँदैन थियो। हामी त्यसरी बाँचेको। त्यसरी नै अहिले त के छ, अलिकति अहिलेको नानीहरूलाई अलिकति फिल्टरको पानी दिनु बाहिर दिनुहोस् त, बिमार हुन थालिहाल्छ।
त्यो फिल्टरको केमिकलले नै बरुभन्दा भित्रको शरीरलाई थुप्रो क्षति पुऱ्याइसकेको छ होला। हामी त केमिकल खाएर खाएर खाएर, पहिला चाहिँ हामी त्यस्तो खान्थ्यौँ। पहिला चाहिँ भुइँमा केही झऱ्यो भने पनि 5 मिनटसम्म मैला हुँदैन भन्थ्यो डाइलग। 5 मिनटसम्म चाहिँ भुइँमा झरेको चाहिँ मैला हुँदैन डाइलग नै थियो, टपक्कै टिपेर खाइदिन्थ्यो। किन 5 मिनटसम्म मैला हुँदैन, हुनु पनि केही हुँदैन थियो, केही हुँदैन थियो। अहिले त के हुन्छ, डरैले है कमजोर भइसक्छ भित्रको सबै इन्द्रियहरू। अन्त मान्छेले भन्छ नि पहिलाको पानी खाएको भन्छ नि, पहिलाको पानी खाएको भनेको चाहिँ नि त्यति बेला अलिकति भए पनि समाजमा अलिकति पवित्रताको एउटा सम डेफिनेसन्सहरू थियो। अहिले त डल्लै चेन्ज भइसक्यो, अहिले त डल्लै उल्टा पुल्टा भइसक्छ। सो यहाँ हामी चाहिँ कस्तो छौँ त, हामी कस्तो छौँ यहाँ भन्दैछ, तिनीहरू ठट्टा गर्छन् अनि डाहाको कुरा गर्छन्। अहिले वचन सुन्दैछ नि, यो यसको ठट्टा चाहिँ के हो भन्नुहोस् त, यसलाई पालन नगर्ने चाहिँ ठट्टा हो। सुन्दैछौ, तपाईँले घोप्टेर नोट्स पनि लेख्नुहुँदैछ, मजाले लेख्नुहुँदैछ, प्रभुलाई धन्यवाद। तर यसलाई पालन गरेन भने चाहिँ त्यो चाहिँ ठट्टामा काउन्ट हुन्छ। अन्त त बाइबलमा भनेको छ वचन सुन्ने मात्र होइन, सुनेर मात्रै आफैलाई धोका नदेऊ भनेको छ, तर पालन गर्ने हव भनेको छ। अब वचनको ठट्टा चाहिँ त्यहाँ हुन्छ, हेर्नुहोस् है चर्च, त्यहाँ हुन्छ। परमेश्वरले चाहिँ नि तपाईँ र मलाई करारको आशिषमा बोलाउनु भएको। करारको आशिष भनेको चाहिँ नि फेरि कसैले चाहिँ त्यसलाई आइडिया बनाइन्छ, तपाईँले मलाई करारको भेटी दिनुहोस् अनि म तपाईँलाई आशिष दिन्छु। होइन, त्यो चाहिँ दोकान हो, त्यो चाहिँ पसल थापेको हो। करारको आशिष भनेको चाहिँ नि यहाँ करारमा भएको कुरालाई म के गर्छु, पालन गर्छु। अब यो पालन गर्दै गर्दाखेरि चाहिँ नि स्वर्गले मेरो लागि आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र नपसेको कुरा जे राखेको छ नि हो त्यो मेरो लाइफमा मेनिफेस्ट हुन्छ। जब त्यो मेनिफेस्ट हुन्छ नि हामीलाई घमण्डै आउँदैन, डर लाग्छ, बुई प्रभु म त यसको योग्यको होइन, कसरी भयो मेरो जीवनमा। दाउदले के भन्यो, को हो दाउदको घराना, को हो दाउदको छोराछोरी? तपाईँले यो एउटा गोठालादेखि टिपेर उसलाई राजा बनाउनु भयो। हामी नि मैले डिजर्भ गरेको भन्दैनौँ, हाम्रो हृदयभित्रबाट नि हाम्रो ओठको फल निस्किन्छ, प्रशंसा निस्किन्छ, आफै निस्किन्छ। होइन भने चाहिँ नि अर्कोको हेर्छ, उसको कत्रो थियो है, शरीरमै छ भने चाहिँ हो त्यस्तो हुन्छ। सो त्यसले गर्दाखेरि बाइबलले के भन्दैछ, तिमी प्रयत्न गर। सो आसापले नि अब प्रयत्न गर्दैछ त्यहाँभित्र बस्दै गर्दाखेरि, तर आसापलाई जोसँग आरिस लागेको थियो नि त्यो मान्छे चिन्नुहुन्छ? तपाईँहरूलाई थाहा छ त्यो मान्छेको नाम? हजुर थाहा छ? हजुर मलाई पनि थाहा छैन, किनभने त्यो मान्छेको नाम चाहिँ यहाँ लेखेको छैन। तर जसले चाहिँ पवित्र जीवन जियो नि भन्यो, यो चाहिँ आसापको भजन हो भन्यो। आज हामी आसापलाई चाहिँ चिन्छौँ, तर आसापलाई चाहिँ कोसँग आरिस लागेको थियो त्यो मान्छेलाई चाहिँ हामी चिन्नु पनि चिन्दैनौँ। किनभने वचनले भनेको दुष्टहरू चाहिँ लह लह बढ्छ हरियो घाँस जस्तै, तर यसो फर्केर हेर्दाखेरि हुँदैन भनेको छ। किनभने घाँस सुक्छ, फुल पनि ओइलाउँछ, तर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। आमेन। सो यहाँ उसले त्यसरी भन्दैछ, सो यहाँ यसरी भन्दैछ, तिनीहरूको मुखले स्वर्गकै दावी गर्छन् र तिनीहरूको जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरूले भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू त यस्ता छन् र सधैँ निश्चिन्त तिनीहरू धन बढाउँछन् गलत काम गर्दै। निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परिरहेको छ। यो चारवटा स्टेटमेन्ट भन्नु मन पर्यो उसलाई। त्यो मान्छेलाई देख्दाखेरि चाहिँ उनीहरूको सफलता, उनीहरूको उन्नति, उनीहरूको अहङ्कार, उनीहरूले परमेश्वरलाई पनि धमास दिएको जस्तो खालके लाइफ स्टाइललाई देख्दाखेरि चाहिँ उसलाई पनि त्यसै भन्नु मन पर्यो, त्यसै भन्नु मन पर्यो। तर उसले भनेन है, उसले झन्डै चिप्ल्यो भनेको छ, झन्डै मुखबाट निस्क्यो त्यो कुरा, झन्डै त्यत्तिकै जिएसु, त्यत्तिकै जिएसु। तपाईँले पवित्र जीवन जिउँदै गरेको चाहिँ नि विजयमा पुर्याउनुहोस्।
आमेन। तपाईँले नि एउटा निर्णय लिनुभएको छ, जहिले पनि विजयमा पुऱ्याउनुहोस्। विजयमा पुऱ्याएन भने चाहिँ बिचमा चाहिँ गनगन हुन्छ, तर विजयमा पुऱ्यायो भने चाहिँ है तिम्रो धीरजलाई पुरा काम गर्नु दियो भने चाहिँ बाइबलले के भन्दैछ अघि, केही कुरामा अभाव नभएर तिमी के हुन्छौ? सिद्ध र पूर्ण हुन्छौ। मजाको कुरा। तर कतिजना चाहिँ बिचमा पुऱ्याउँदै बिचमा एउटा त्यो सिजनलाई कम्प्लिट हुनु नदिकन उसले के गर्छ? उसले ब्याकआउट गर्छ। सो उसले भन्दैछ, यदि मैले त्यसो भन्ने छु भन्ने मैले भनेको भए त मैले तपाईँको सन्तानलाई विश्वासघात गर्ने थिएँ। है, आसापले नै हामीलाई देख्दै थियो यो भन्दै गर्दाखेरि। आसापले भन्दैछ, यदि मैले त्यसो भने भने त मैले धोका दिनेछु तपाईँको सन्तानलाई। है, यो भजन एक दिन पढ्छ मान्छेले, यो भजनलाई एक दिन मान्छेले बुझ्छ अनि उनीहरू पनि बलियो हुन्छ। यदि मैले पनि त्यसै भने भने त अब के, मैले पनि अब त्यत्तिकै हृदय शुद्ध राखेछु भने त त्यहाँदेखि भोलिदेखि त अशुद्धतामा लागिहाल्छ नि, अशुद्धतामा लागिहाल्छ। है, उसले भन्छ अब मैले एकदमै त्यो व्यर्थमा हृदय शुद्ध राखेछु, निर्दोषतामा हात व्यर्थमा धोएछु। त्यहाँदेखि के भन्दैछ, दिनभरि मैले आपत्ति भोगेको छु, प्रत्येक बिहान मैले दण्ड भोगिरहनु परेको छ। आसापले के गर्यो भने नि त्यो न्यायलाई चाहिँ उसले विजयमा पुर्याइदियो। त्यसले गर्दाखेरि आज हामी आसापको भजनलाई मजाले गाउँछौँ। है, आसापको भजनलाई हामी गाउँछौँ। किन भन्नुहोस् त, उसले यो कुरालाई विजयमा पुर्यायो, उसले त्यो कुरालाई निष्कर्षमा पुर्यायो। अनि पावलले पनि के भनेको छ, मैले मेरो दौडलाई के गरेँ, सिद्ध्याएँ, मैले मेरो विश्वासलाई थामेँ, मैले उत्तम लडन्त लडेँ। चर्च, वेयर are you? हामी कहाँ छौँ आज? कभनेन्ट ब्लेसिङ्स छ हाम्रो लागि, छ, सबैको लागि छ, यति साह्रो बेसी छ। उहाँले चाहिँ हजारौँ हजारमाथि कृपा देखाउन सक्नुहुने प्रभु हुनुहुन्छ। उसलाई देखाइहाल्यो, मेरो लागि त छैन होला, होइन, उहाँले सबैलाई कृपा देखाउन सक्नुहुन्छ। तर त्यो कृपाको ठाउँमा, त्यो कभनेन्ट ब्लेसिङको ठाउँमा चाहिँ उहाँले हामीलाई बोलाउनुहुन्छ। तर चुनाव चाहिँ तपाईँको हो, चुनाव मेरो हो। सो हामीले आज एउटा कुरालाई सिक्यौँ, पवित्रताको लागि चाहिँ हामीले के गर्नुपर्छ? प्रयत्न। सो पवित्रताको प्रयत्न चाहिँ यस्तो हुन्छ, एउटा नक्सालाई देखेँ, अब यो यसलाई म थुप्रो डाइमेन्सन्स तपाईँलाई देखाउँछु, तर आज एटलिस्ट हामीले आसापको डाइमेन्सनलाई हेऱ्यौँ, हामीले इजरायलीहरूको डाइमेन्सनलाई हेऱ्यौँ, अनि याकुबको डाइमेन्सनलाई हेऱ्यौँ, जोहरू चाहिँ त्यो ठाउँमा विजय बनेको थियो। कोही गनगने बन्यो, कसैको झन्डै खुट्टा चिप्ल्यो, है, तिनवटा देख्यौँ हामीले, तर भए पनि विजय बन्यो। कसैको खुट्टा चिप्लेन, डल्लै खुट्टै नसुनिकन पुऱ्याइदिनु भएको भए पनि गनगन गरेर बिचमै नाश भयो। है, कसैले चाहिँ के गर्यो, धीरजलाई पुरा काम गर्नु दिँदा सिद्ध र पूर्ण भयो। अब पालो हाम्रो परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको सत्यताको लागि। तपाईँको वचनको सत्यताहरूले प्रभु हामीलाई प्रभु साँच्चै नै विजय बनाउँछ। प्रभु, तपाईँले हामीलाई जुन हाम्रो धीरजको जाँच हुन दिनुहुन्छ, त्यसबाट हामी थुप्रोपल्ट हामी फेल भयौँ प्रभु, थुप्रोपल्ट हामी बाहिर निस्क्यौँ, अनि थुप्रोपल्ट तपाईँलाई नै हामीले बाहिर निकालिदियौँ हाम्रो जीवनबाट। तर आज पनि तपाईँ हाम्रो हृदयमा ढकढकाउँदै हुनुहुन्छ अनि तपाईँले भन्दै हुनुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँदैछु। अनि तपाईँले हरेक ढोकाहरूमा ढकढकाउँदै हुनुहुन्छ र यसै कारणले तपाईँले भन्नुहुन्छ, कसैले मेरो स्वरलाई सुनेर ढोका खोल्यो भने म त्यस कहाँ भित्र आउँछु भन्नुभएको छ। पवित्र आत्मा, आज तपाईँको स्वरलाई सुनेका छौँ भने हाम्रो हृदयको ढोकाहरूलाई हामी खोल्न सकौँ प्रभु। अनि तपाईँले भन्नुभयो, हेर म मरेको थिएँ तर अब म जिउँदो भएको छु। अल्फा र ओमेगा म नै हुँ, मृत्यु र पातालको साँचाहरू मसँग छ। पवित्र आत्मा, साँच्चै नै आज तपाईँ मृत्युमाथि विजय हुनुभयो, पातालको शक्तिमाथि विजय हुनुभयो, अनि त्यो साँचा तपाईँले चर्चलाई दिनुभएको छ, मलाई दिनुभएको छ, हामी हरेकलाई दिनुभएको छ। त्यसले हामीले जे पृथ्वीमा खोल्छौँ स्वर्गमा खोलिन्छ, जे बाँध्छौँ त्यो बाँधिन्छ प्रभु। त्यो शक्तिलाई हामी प्रयोगमा ल्याउन सकौँ। धन्यवाद आजको यस समयको यो वचनको लागि। पवित्रताको प्रयत्न हामीले गर्नुपर्ने प्रभु, हामी यसमा लागि पर्न सकौँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।